आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कसको जिन्दगीका पानाहरू पल्टाउँदैछौँ। आज यहाँहरूले देखेको, चिनेको अनि धेरै माया गरेको व्यक्ति स्टुडियोमा आउनुभएको छ। म धेरै भूमिका बाँध्दिनँ आज, किनभने उहाँसँगै कुराकानी धेरै गर्नुपर्छ आज हामीले। त्यसैले गर्दा भूमिका भन्दा पनि कुराकानीतिर लाग्छु। उहाँ हुनुहुन्छ हामी सबैका प्रिय अभिनेता निर्देशक सरोज खनाल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
Thank you Deepakji.
हुन त अब हरेक मान्छेको जिन्दगीका आफ्नै कथा हुन्छन्, त्यसमाथि पनि कला क्षेत्रमा लाग्ने व्यक्तिहरूका कथा अलिक फरक हुन्छन्। त्यहाँ धेरै दुःख सुखका कुरा हुन्छन्, बिर्सन नसकिने क्षण हुन्छन्, होइन?
हजुर,
अलि अलि कला क्षेत्रमा लाग्ने व्यक्तिहरूको जिन्दगीका पानाहरू हेर्दाखेरि पल्टाउँदाखेरि फरक लाग्छन्।
फरक भन्दा पनि रङ्गिन लाग्छ।
रङ्गिन है, त्यो रङ्गिन भएपछि हामीलाई फरक लाग्ने कि रमाइलो लाग्ने नि त, होइन?
हजुर,
अमेरिकाबाट नेपाल फर्किनु भएको त निकै भयो है,
म आएको केही दिनपछि भुइँचालो आएको हो।
भनेपछि 72 सालमा
72 सालदेखि नेपालमै छु।
आएपछि फेरि ड्रामा गर्नुभयो एउटा।
हजुर, सुरु जहाँबाट मेरो यो प्रोग्राम अघि म छिर्ने बित्तिकै the second page मलाई एकदम रमाइलो लागिरहेछ।
हजुर,
यो मेरो सेकेन्ड फेज, प्रोग्रामको नाउँ सेकेन्ड पेज।
यस,
फर्स्ट फेज सिद्धिएपछि म अमेरिका गएँ। त्यसपछि फर्केर आएपछि मैले जहाँबाट सुरु गरेको थिएँ म फेरि त्यहीँबाट सुरु गर्छु भनेर। म थिएटरबाट आएको आर्टिस्ट होइन, नाटक गर्थेँ पहिला, अनि पहिला नाटकबाटै सुरु गर्छु भनेर मैले 12 एङ्ग्री म्यान भन्ने र मेरो जिन्दगीमा मलाई सबभन्दा गाह्रो भएको एउटा चरित्र त्यो नाटकमा मैले निर्वाह गर्नु परेको थियो। करिब करिब 15-20 दिन रिहर्सल गरेपछि मैले गिभअप गरेँ, म सक्दिनँ यो क्यारेक्टर गर्नलाई भनेर।
ओ
त्यसको पछाडि कारण चाहिँ दुईवटा कारण थियो। यो कथा अमेरिकन राइटर एउटा रोनाल्ड रोज भन्ने लेख्नु भएको, म जन्मिनुभन्दा 10 वर्ष पहिला लेखिएको 1954मा 17वटा भाषामा फिल्म बनाएको छ
ओ त्यो ड्रामाको।
त्यो ड्रामाको। अनि इङ्ग्लिसमा पनि बनाएको छ, हिन्दीमा पनि बनाएको छ। र जसले इङ्ग्लिसमा गर्यो, जुन क्यारेक्टर मलाई दिइएको थियो, उसले अस्कर जितेको। हिन्दीमा पङ्कज कपुरले गर्नुभएको थियो। अघि अहिलेको नयाँ जेनेरेसनको मान्छेलाई भनिदिउँ, शाहिद कपुरको बुवा हो उहाँ है।
ए हजुर हजुर।
अनि उहाँले चाहिँ नि नेसनल एवार्ड जित्नु भएको थियो इन्डियामा। अनि मैले यो दुइटै सिनेमा हेरेको थिएँ। अब जब मेरो पालो आयो, मैले गर्नुपर्ने चिज के पनि बाँकी नै थिएन। जति राम्रा चिजहरू थियो क्यारेक्टरमा गर्न सक्ने चिजहरू आइसकेको थियो, प्रायः मान्छेले हेरिसक्नु भएको थियो, एकदम अब विश्व प्रख्यात कृति हो त्यो।
आइसकेको थियो।
अनि मैले 15 दिन जति हामी रिडिङ गर्थ्यौँ पहिला, त्यसपछि चाहिँ नि जब रिहर्सल सुरु भयो, मबाट हुँदैन, म सक्दिनँ भनेर मैले गिभअपै गरेको थिएँ।
डाइरेक्टर को हुनुहुन्थ्यो?
हाम्रो राजन खतिवडा हजुर।
ए राजन खतिवडा, हजुर।
अनि उहाँ फेरि कस्तो डाइरेक्टर, हाम्रो डाइरेक्टर साहब कस्तो हुन्थ्यो भने दाइलाई के सिकाइराख्नुपर्छ र, दाइले गरिहाल्नुहुन्छ नि, गर्नु न भन्नुहुन्थ्यो।
पछिल्लो जेनेरेसन पर्नु हो नि त, होइन?
हो, अनि अब के त हो हो।
दाइहरूको नाटक हेरेर उहाँ हुर्किनु भयो, होइन? अब हजुरलाई कसरी सिकाउने, त्यहाँ अलिकति त्यो फिल पनि भयो होला नि त।
अनि मैले होइन यसरी हुँदैन, मलाई चाहिँ नि एकदम गाह्रो भयो, किनभने अहिलेको नाटक हेर्ने दर्शक हाम्रो जो हुनुहुन्छ नि, उहाँहरू चाहिँ नि पहिलाको जस्तो होइन। अहिले उहाँहरू नाटक हेर्न आउनुभन्दा पहिला त्यसको पुरा हिस्ट्री बुझेर आउनुहुन्छ।
हो हो
त्यहाँ अलिकति पनि मैले कतै चोरेको यताउता गरेको थाहा पाएँ भने यसको कपी गर्यो यसले भनेर उहाँहरूले इमिडिएट भोलिपल्ट, अब अहिले त सामाजिक सञ्जाल छ होइन, अब सरोज खनाल जस्तो एक्टरले फल्नाको एक्टिङ चोर्यो, यो गर्यो त्यो गर्यो।
हो, धेरै छन्।
अनि मैले गिभअप गरिसकेर म निस्केँ नै मण्डलाबाट, म सक्दिनँ यो क्यारेक्टर गर्न भनेपछि उहाँले मेरो गुरु सुनिल पोखरेललाई फोन गर्नुभएको छ, उहाँको पनि गुरु। अनि सरोज दाइले त नाटक खेल्दिनँ भनेर निस्किदिनु भयो, सक्दिनँ भन्नुभयो।
आपत पऱ्यो अब।
अनि अब समय पनि धेरै छैन। अनि सुनिल सरले मलाई फोन गर्नुभयो, के भयो तिमीलाई, के प्रब्लम भयो भने यस्तो यस्तो मैले अघि भनेको कुरा गर्नुपर्ने ठाउँ के पनि बाँकी छैन, म के गरौँ, त्योभन्दा दायाँ बायाँ गर्ने ठाउँ पनि छैन फेरि त्यो क्यारेक्टरमा।
हो, त्यही त त्यही त।
अनि उहाँले मलाई एउटा अब गुरु भने गुरु हो के, दुइटैको मिलाएर चोर नि त,
त्यो पनि डिफ्रेन्ट हुनसक्छ, होइन?
त्यो पनि नयाँ हुनसक्छ, दुइटाको मिलाएर चोर्यो भनेदेखि त मान्छेले थाहा पाउँदैनन् भनेर।
हो, दुइटै दुइटै।
अनि त्यो वेबाट हामीहरू अगाडि बढ्यौँ।
त्यो पनि क्रिएसन, होइन?
बहुत राम्रो चल्यो, बहुत स्याबासी पनि पाइयो। त्यत्रो वर्षपछि मैले नाटक फर्केर।
पुनर्जन्म फेरि नाटकमै भयो होइन, 17 वर्षको पुनर्वासपछि भनौँ न चाहिँ नाटकमै भयो।
हजुर हजुर,
सुनिल पोखरेल यहाँको गुरु, तर नाताले साडु भाइ है, साडु भाइ तर सर भन्नुहुन्छ यहाँले,
मेरो सर सुनिल सर नै भन्छु, अनि उहाँले मलाई तिमी नै भन्नुहुन्छ। अनि दसैँको दिन चाहिँ मेरो हातबाट टिका थाप्नुहुन्छ, अरू दिन म ढोक्छु, त्यो दिन चाहिँ मलाई ढोक्नुहुन्छ, मतलब आशीर्वाद दिनुहुन्छ होइन, नाताको हिसाबले।
टिका लाउनुहुन्छ है,
अरू दिन चाहिँ म उहाँलाई ढोक्छु।
है, रमाइलो हुन्छ होला है भेट्दाखेरि। तर नाटकको माहौल यहाँको अब
रमाइलो, एकदम रमाइलो हुन्छ। र म एक्टर हुनुको पछाडि उहाँको ठुलो हात छ। म भर्खर भस्मासुरको नलिहाड मेरो पहिलो नाटक सिद्धेर म दोस्रो नाटक बद्री अधिकारीकै निर्देशनमा आरोहण ग्रुपमा गर्दै थिएँ।
हो हो हो
उहाँ चाहिँ एनएसडीमा पढ्नुहुन्थ्यो इन्डियामा, दिल्ली।
इन्डियामा हो,
अनि उहाँ छुट्टीमा आउनुभएको थियो। अनि यस्तै कोठामा हामीहरू बसेर रिहर्सल गर्थ्यौँ, कुनामा बसेर उहाँ खालि किताब पढिराख्ने, अहिले पनि बानी उहाँको त्यही नै हो।
अध्ययन चाहिँ एकदमै एकदमै।
अनि यस्तो किताब पढ्ने अनि यस्तो कर्के आँखाले हेर्नुहुन्थ्यो क्या हामीहरूलाई, कस्तो गरिरहेछ भनेर। अब त्यत्रो आफूले त्यत्रो नाटक हेरेको मान्छे, एडमायर गरेको मान्छे, अब आफू भर्खर सुरु गरिरहेको छु क्यारेक्टर करियर होइन। मैले सोधेँ मेरो के छ भविष्य यो क्षेत्रमा, तिम्रो भविष्य छैन भनिदिनु उहाँले सिधै।
तर डाइरेक्सनमा चाहिँ राख्छु तिमीलाई।
तिमी बरु डाइरेक्सन, म फर्केर आएपछि तिमीलाई म डाइरेक्सनपट्टि तान्छु, एक्टिङमा तिम्रो भविष्य छैन। अनि त्यहाँबाट मलाई पनि लाग्यो ठिक छ, तर अब कति वर्षपछि फर्किनुहुन्छ भने कि मैले, अब 1.5 वर्षपछि फर्किन्छु म भनेर।
चुनौती थपियो।
1.5 वर्षमा म फर्किँदा मैले आफ्नो पहिचान बनाइसकेको थिएँ एज अ क्यारेक्टर एक्टर।
1.5 वर्षपछि फर्किँदा जब उहाँले यहाँको नाटक हेर्नुभयो त्यो बेला उहाँको प्रतिक्रिया के थियो, कस्तो थियो?
हजुर। अनि उहाँको सबभन्दा नाटक हेरेर त उहाँले कहिले पनि स्याबासी दिनु भएन मलाई।
ए पछि पनि दिनु भएन
मैले जिन्दगीमा एकचोटि मात्रै स्याबासी पाएको। उहाँसँग मैले 27वटा नाटक गरेको छु, 27वटा।
27वटा।
यो 12 एङ्ग्री म्यानमा चाहिँ नि त्यो दिन चाहिँ नि उहाँले तिमीले राम्रो गर्यो सरोज भन्नुभयो, त्यो दिन मात्रै हो। उहाँको डाइरेक्सनमा खेल्दाखेरि मैले कुनै दिन पनि स्याबासी पाइनँ।
किन होला त्यस्तो स्याबासी नै नदिने?
खोइ अब फुर्किन्छ कि भनेर होला कि, मातिन्छ कि भनेर होला कि।
त्यो पनि होला है। त्यो भस्मासुरको नलिहाट गर्दाखेरि पनि त कथा छ नि त त्यहाँ।
धेरै
पहिलो रोल चाहिँ यहाँले चिया ल्याउने पाउनुभयो होइन, डायलग थिएन, 4 दिन अगाडि त्यसको मेन क्यारेक्टर हेर्नुभयो होइन, त्यो कथा पनि भनिदिनुहोस् न, इन्ट्रेस्टिङ छ नि।
हजुर। त्यो एउटा हिन्दी भनाइ छ कि मिल्छ कि हिन्दी बोल्न, दाने दाने पे लिखा होता है खाने वाले का नाम भनेर, त्यही भएको हो त्यो।
मिल्छ मिल्छ, मजाले मिल्छ। अँ
मेरो 2.5 घन्टा लामो नाटकमा मेरो हार्डली 30 सेकेन्डको रोल पनि थिएन, डायलग त थिँदै थिएन।
थिँदै थिएन,
एकचोटि आउने चिया टक्र्याउने, मालिकले चिया खाइसकेपछि चियाको कप बोक्ने, फेरि बाहिर जाने।
बाहिर जाने
अनि म रिहर्सल गर्दाखेरि सधैँ टाइममै जान्थेँ, भले मेरो केही डायलग नभए पनि अरूहरूले के के गर्नुहुन्छ भनेर हेर्न। अनि मेरो के पनि डायलग नभएर मेरो अरू रोल पनि छोटो भएर वैद्यले प्रन्ट गर्ने भन्छ नि, यसलाई त अब यत्रो नाटकहरू रेडियो नाटकहरू गर्नुभएको छ, त्यो जसले बिर्सिन्छ उसको डायलगहरू छेउमा बसेर पढिदिने भनिदिने काम गर्ने मेरो जिम्मा हुन्थ्यो।
भनिदिने हो।
त्यो भन्दा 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 सबै क्यारेक्टरको डायलग मलाई कन्ठै थियो सबैजनाको। र त्यतिखेर मेरो फेरि यो एकदम म सार्प माइन्डेड पनि थिएँ, अहिले चाहिँ अलिकति कम हुँदै गएको छ उमेरले होला सायद।
होइन, हुनुहुन्छ अहिले पनि।
पहिले चाहिँ यति छिटो समाउँथेँ म सबैको डायलगहरू। त्यहाँबाट ठ्याक्क 4 दिन बाँकी थियो टिकट नाचघरमा सो हुने भनेर टिकट बिक्री हुन थालिसकेको थियो। पहिलेदेखि बुकिङ हुन्थ्यो। अब श्रद्धेय ध्रुवचन्द्र गौतम उहाँ आख्यानकार, उहाँको लेखन भनेपछि यसै पनि त्यो कृतिको अर्कै उचाइ थियो।
उहाँको लेखन थियो हो,
टिकट पनि बिक्री भइसकेको छ, सबै कुरा हुन थालिसक्यो, हल बुक भइसक्यो, मेन हिरो फिल्म खेल्न खबरै नगरिकन बेपत्ता भइदियो, कहाँ जानुभयो जानुभयो।
बेपत्ता। कतै कतै भिलेनको रोल पाउनुभयो उहाँले मैले सुनेको त्यो बेलामा।
हजुर हजुर। फेरि उहाँ मसँगै स्कुलमा पढ्ने साथी हो है। त्यहाँबाट अब अहिलेको जस्तो सेलफोनहरू पनि थिएन, मोबाइल फोन थिएन, फोन खोज्न सक्ने कुनै कन्ट्याक्टको माध्यम पनि भएन।
थिएन थिएन।
अनि अब वैद्यसँग अरू केही पनि चोइस भएन मभन्दा बाहेक। तर मलाई चाहिँ नि म सक्छु जस्तो लागेको थिएन त्यतिखेर पनि, किनभने मुभमेन्ट्सहरू त मलाई केही पनि थाहा छैन, म डायलग पो कण्ठ छ त होइन।
डायलग कण्ठ छ होइन? हो हो
हिरो अब त्यो एउटा नोकर, सानो नोकर लुरे पात त्यो खालको रोल गरिरहेको हो, एकचोटि हिरो बनेर ढापा आउनु पर्दाखेरि त चाहियो नि त सबै जेस्चर पोस्चर होइन।
हो नि हो नि।
अनि हुँदैन बद्दै, मबाट हुन सक्दैन भने अब को त्यो 3 दिन रातभरि दिनभरि म तिमीलाई रिहर्सल गराउँछु, तिम्रो क्यारेक्टरमा मात्रै काम गर्छु, हुन्छ गरौँ भन्नु, ल हुन्छ भने हुन्छ। डाइरेक्टरले विश्वास गरेपछि अब नाटक भनेको चाहिँ त अब रिहर्सल हुनुभन्दा अगाडिसम्म डाइरेक्टरको मिडिया हो नि त, is the boss, उसलाई नै विश्वास लागिसकेपछि अनि हुन्छ होला जस्तो लाग्यो मलाई पनि।
अनि
आत्मबल बढ्दै गयो, भयो, राम्रै भयो।
त्यसपछि त्यो नाटक रिलिजपछि यहाँको जीवनले अर्कै मोड लियो। त्यो बेलाका चर्चित साप्ताहिक पत्रिकामा इन्टरभ्यू आउनेदेखि लिएर होइन, देशान्तरमा फिल्ममा अफर हुनेदेखि लिएर, त्यो बेला औषधि पसलमा काम गर्नुहुन्थ्यो यहाँ होइन।
हो देशान्तर। हजुर,
खेम शर्माले यहाँको आग्रहमा लानुभएको थियो होइन, त्यो कुराहरू पनि छ।
मलाई नाटकमा लाग्यो।
अलिकति फ्ल्यासब्याकमा जाउँ न, बच्चामा त निकै बदमास हुनुहुन्थ्यो अरे,
हजुर, अलिअलि बदमास, यो बुवाको नाउँको क्रेजले गर्दाखेरि अलिकति त्यो बुवा, मेरो बुवा 3टा मौजाको जिम्मेदार हो।
जमिनदार हुनुहुन्थ्यो, प्रधान पञ्च पनि हुनुभयो क्या, धेरै लामो समय।
त्यो अब त्यति बेला जिम्मेदारको प्रधान पञ्च पनि धेरै समयसम्म आउनुभयो, तर उहाँ चाहिँ नि काङ्ग्रेसको सिद्धान्तलाई फलो गर्ने हो। तर अब पञ्चायती व्यवस्था भएको हुनाले त्यही थ्रुबाट गएर पनि जनसेवा गर्ने, जनताको सेवा गर्ने, समाजको सेवा गर्ने उद्देश्यले उहाँले त्यो प्रधान पञ्चको ऊ गर्नुभयो।
प्रधान पञ्च बन्नुभयो।
अनि बुवाको अब त्यो प्रभावले गर्दाखेरि अलिअलि त्यो छोराहरूमा आउने रहेछ गुण, रगत त त्यही हो नि त।
हो त, हो त।
अलिकति बदमास थिएँ म, बदमास थिएँ।
तर त्यो सानोमा बदमास भए पनि जीवनले जब अर्कै ट्र्याक लिँदै गयो, घर छोडेर यहाँ हिँड्नुभयो, त्यसपछि अभिनय गर्न थाल्नुभयो, सुकुलमा सुत्नुभयो होइन, जमिनदारको छोरा भएर पनि कति रोए पनि देखेर ती कथाहरू पनि छन्, ती धेरै इन्टरभ्यूहरूमा आइसकेका छन्। त्यो भएर तर त्यो एउटा रवाब, एउटा आत्मविश्वास, म केही गर्छु भन्ने अडान रहे पनि हजुरबुवा र बुवाको एउटा बानी चाहिँ आएन। हजुरको हजुरआमाहरू 9वटी, आमाहरू 3वटी, तर भाउजू एकजना मात्रै हुन्छ
तर यस्तो हो, अब त्यो आधिकारिक रूपले चाहिँ नि आएन, अनआधिकारिक रूपले त हजुरबुवाको पनि 3 टाइम्स बढी बिहा गरेको छु नि त मैले त। सिनेमामा 28 चोटि बिहा गरेको छु।
है। 28 चोटि
नेपालको मेरो बेलाको कुनै पनि हिरोइन जसलाई मैले सिन्दुर नहालेको कोही पनि छैन, सबै हिरोइनलाई हाल्थेँ, सिन्दुर हालेको छु मैले,
है। तर वास्तविक जीवनसाथी एकजना मात्रै हुनुभयो, त्यही पनि यहाँभन्दा सिनियर हुनुहुन्थ्यो होइन।
एकजना मात्रै। एकदम एकदम।
प्रपोज गर्न धेरै गाह्रो भयो होइन। त्यो एउटा साँझ, जुन साँझ चाहिँ यहाँ चाहिँ उहाँको टेक केयरर भएर जानुभएको थियो होइन, अनि काँधमा राख्ने मौका पाउँदाखेरि एकदम
हजुर, सबै हिस्ट्री थाहा रहेछ मेरो तपाईँलाई।
होइन। त्यो लभ म्यारेज प्रेम प्रसङ्गभन्दा अगाडि नै म अलिकति आउँछु। जस्तै यहाँको बुवा यहाँ डक्टर बन्दै हुन्थ्यो भन्ने चाहनुहुन्थ्यो है, तर यहाँलाई डक्टर बन्ने इच्छा थिएन।
हो,
अमृत साइन्स क्याम्पसमा भर्ना चाहिँ हुनुभयो, तर इन्ट्रेस्ट यता गयो। अमिताभ बच्चनको एउटा कुनै सुटिङको प्रसङ्ग मैले कतै पढाएको थिएँ, त्यसपछि एक्टिङमा इन्ट्रेस्ट लाग्यो, त्यो के थियो प्रसङ्ग?
म अस्कलमा त्यही डक्टर बन्ने नै भनेर पढाइमा राम्रै थिएँ। त्यतिखेर 64% ल्याउने भनेको एकदम अब्बल दर्जाको विद्यार्थीमा गनिन्थ्यो।
हो नि, त्यो बेलामा त ओहो।
मतलब अस्कलमा पढ्नलाई 62% ल्याउनु पर्थ्यो। अस्कलमा पढ्ने भनेपछि इज्जतै अर्को हुन्थ्यो।
अर्कै।
साइन्स पढ्ने, त्यसमाथि अब अनि म सिनेमा चाहिँ बच्चैदेखि एकदमै हेर्ने मान्छे, बच्चैदेखि नै।
एकचोटि ट्रक लिएर इन्डिया जाँदाखेरि त लोथर खोलामा त ट्रक नै होइन झन्डै, त्यही त नि, त्यो पनि छ।
सोले हेर्न त पुरा आफ्नै ट्रक झन्डै बगाइदिए, अनि ड्राइभरलाई मेरो सम्पत्ति हो हाल खोलामा हाल, बगेदेखि मेरो सम्पत्ति जाने त हो नि भनेर।
जाउँ।
अनि लगभग पैसा पनि राम्रै उठाएको थियो, मान्छे त्यहाँ जान नपाएकालाई सबैलाई हालेर खोला तारेर सोले हेर्न गएको, किनभने धर्मेन्द्रको सिनेमा नेपालमा चल्थेन त्यतिखेर।
हो हो,
अनि अब सोले त एउटा हिस्टोरिकल मुभी नै भयो इन्डियाको उसमा।
एकदमै एकदमै।
त्यसरी गइन्थ्यो, सिनेमा हेर्थ्यौँ। अनि हामी अस्कलमा ठ्याक्कै हाम्रो प्र्याक्टिकल थ्योरिटिकल क्लास चाहिँ कस्तो हुन्छ नि हजुरको, अब फिजिकल्ली नभए पनि साथीहरूको नोट्सहरूबाट, साथीहरूलाई के पढाउनु भएको थियो सरले भनेर नोट्स हेरेर प्र्याक्टिकलमा चाहिँ फिजिकल आफै इन्भल्भ हुनुपर्छ क्या, त्यो भ्यागुता चिर्नेदेखि लिएर सबै कुरो गर्नु पऱ्यो नि त्यहाँ त आफ्नै हातले।
हो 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 हो,
प्र्याक्टिकल चाहिँ कहिले पनि छुटाउनु हुँदैन, साइन्स पढ्ने विद्यार्थीहरूले नियमले छुटाउन मतलब पाइँदैन थियो।
पाइँदैन।
अनि यसो त्यहाँ मल्ल होटलमा घाइ घाइ घुइघुइ घाइ घाइ घुइघुइ सँगै जोडिएको बिल्डिङ, अनि के हुन लाग्छ त्यहाँ भने त अमिताभ बच्चन सुटिङ गर्न आउनु लाग्छ भने। अनि मलाई अमिताभ बच्चन एकदम मनपर्ने कलाकार हो त्यतिखेर, अब सबैलाई मन पर्थ्यो, मलाई पनि मन पर्थ्यो अफकोर्स।
हो हो
अनि साथीहरू एक दुईजना भने अमिताभ बच्चन आउनु रहेछ, जाउँ यार, एक्लै गयो भने भित्र छिर्न दिँदैन, हामी अस्कलकै ग्रुप गयो भनेदेखि त देला भनेर अनि तिन चारजना साथीहरूलाई उनीहरूको दिमाग भुटेर अनि भित्र छिर्यौँ।
हो, बल पुग्यो नि त।
अनि उहाँसँग भेट पनि भयो। अनि ए एक्टर भयो भने त यस्तो पो हुँदो रहेछ, यो डाक्टर इन्जिनियरमा के राखेको रहेछ, हट यो सब हटा अनि यतातिर लागेको।
के काम होइन, एक्टिङतिर लागि है। घर छोडेर चाहिँ किन हिँड्नु भएको? सानेपामा घर थियो तर कुपनल लिएर गएर बस्नुहुन्थ्यो
त्यो प्रसङ्गलाई नकोट्यौँ, त्यो पारिवारिकै, नितान्त पारिवारिक हो।
है।
त्यसले गर्दाखेरि सानो कुराले मलाई चित्त दुखेर, यो पनि मेरो बुवाकै जिन आएको हो कि मलाई। मेरो बुवाले पनि 10 क्लास त्यतिखेर एसएलसी, अहिले एससिसी भने जस्तो एसएलसी पास गरेपछि मेरो हजुरबुवा गाई खाने भाषा पढ्नु हुँदैन भन्ने विचारको मान्छे,
त्यो बेलाको सोच त्यही नै थियो।
त्यो सोच। यो चाहिँ नि उपाध्याय ब्राह्मण, यो अङ्ग्रेजी भनेको गाई खाने भाषा हो, त्यस कारण यो पढ्नु हुँदैन भन्ने बुवालाई एकदम पढ्ने इच्छा भएर। अनि म अस्ति 3 वर्ष पहिला त्यो किम्बदन्ती जस्तो लाग्थ्यो मलाई, म आफै फिजिकली गएर त्यहाँ सोधेँ कि मेरो हजुरबाउ, उहाँको नाउँ चाहिँ नि अब शिवदत्त खनाल हो, तर त्यो सिमपानीमा, तनहुँ सिमपानीमा उहाँलाई सुनबुढा भनेर चिन्थे, त्यति धनी।
ए हजुरहरू त
भकारीमा पैसा, यो कुरा चाहिँ पहिलोचोटि भनिदिनुला मैले, केही त नयाँ आउनु पऱ्यो नि त।
पऱ्यो नि
विशुद्ध भकारीमा पैसा राख्नुहुन्थ्यो रे भने मैले सुने मात्रै थिएँ, अब यो बुढाहरूले गफ दियो होला भनेर म 3-4 वर्ष पहिला गएँ।
है।
अनि त्यो भकारीमा पैसा राखेपछि ढुँडी लाग्छ नि त, अनि बेला बेलामा निकालेर सुकाउनु पर्ने रहेछ।
सुकाउनु पऱ्यो।
अनि सुकाउँदाखेरि काग चराहरू आएर त्यो पैसा आउँछ भनेर। अब त्यतिखेर उहाँ 8-9 वर्षको हुनुहुन्थ्यो, अहिले त मेरो हजुरआमाको उमेरको नै हो, आमाको उमेरको भनौँ न। अनि उहाँलाई पनि भेटेँ। अनि कहाँनिर थियो भकारी, हाम्रो पैसाको भकारी कहाँनिर सुकाउँथ्यो, तपाईँ बसेर मैले नै सुकाउने हो, अनि मैले चरा धपाए बापत तपाईँको बुवाले मलाई काजु किसमिस अनि त्यो मिश्री त्यो दिनुहुन्थ्यो,
पैसा सुकाउने ठाउँ कहाँ थियो? ए पैसा चाहिँ दिनुहुन्न थियो?
त्यो बक्सिस, तलब त उहाँको भइहाल्यो काम गरे बापत होइन, बक्सिस उसले राम्रो काम गरे बापत त्यसरी दिनुहुन्थ्यो भनेर मैले एउटा सानो सानो भविष्यमा कुनै चिज बनाएँ भनेदेखि त्यो सबै प्रसङ्ग ल्याउँछु भनेर उहाँको पुरै भिडियोहरू खिचेर ल्याएको छु।
बक्सिस। ए ए ए हजुर हजुर। भनेपछि
अनि उहाँ त्यही अघि प्रसङ्ग त्यो तपाईँकै प्रश्नमा जान्छु। अनि बुवा चाहिँ नि अङ्ग्रेजी पढ्नुपर्छ भने एक डाडु पैसा जति आउँछ आउँछ भनेर भकारीबाट निकालेर पहाड आफ्नो घर छोडेर भाग्नु भएको उहाँ पनि
ए एक डाडु,
एक डाडु।
त्यो बेला सिक्का हुन्थ्यो होइन?
सिक्का नोट पनि हुन्थ्यो, नोट पनि हुन्थ्यो, त्यो नोट पनि सिक्का पनि सब त्यो यसरी डाडुले तान्नु पर्थ्यो अरे। चोरेर म चाहिँ इङ्ग्लिस पढ्नुपर्छ, शिक्षित हुनुपर्छ भन्ने सोचले बुवाले अनि उहाँले त्यति पैसा चोरेर काठमाडौँ छिर्नुभयो है। लगभग त्यो 200-300 रुपियाँ आएको थियो अरे त्यतिखेर। अनि क्षेत्रपाटीमा जुन पछि मेरो मामा घर भयो, त्यो घरमा बालमा बसेर पढ्न थाल्नुभयो, घरपट्टिको छोरीले पठाइदिनु भयो,
मामा घर भयो होइन? हो हो। घरपट्टिले फेरि छोरी दिने बेलामा पनि शर्त राख्नुभयो नि त, दुईवटा शर्त होइन, काठमाडौँमा घर हुनुपर्छ या के भनेर होइन?
शर्त राख्नु भएको थियो। घरभन्दा पनि यस्तो अब तिमीको अब बुवाले त सबै कुरा भन्नुभयो हजुरबुवालाई, हामी तनहुँ पहाडको मान्छे हो भनेपछि उहाँले दुईवटा शर्त राख्नुभएको थियो। एउटा पहाड कहिले पनि मेरो छोरीलाई लान पाउँदैनौ, अर्को डोको नाम्लो मेरो छोरीले बोक्न सक्दैन, त्यस कारण नबोकाउनु, त्यो बोक्न पर्छ, त्यो नराम्रो कुरो होइन, तर मेरो छोरीले सक्दैन, यसरी हुर्किएको काठमाडौँमा उसलाई आउँदैन त्यो कुराहरू, प्लिज त्यो चाहिँ नगराइदिनु भने बुवाले त्यो दुईवटा कुरा जिन्दगीभर फलो गर्नुभयो।
सक्दैन,
कहिले पनि पहाड घर मेरो आमाले एकचोटि मात्रै आफ्नो घर देख्नुभयो, एकचोटि मात्रै।
एकचोटि मात्रै डोको चाहिँ बोक्नु परेन। बुवाको त्यो त राम्रै पक्ष भयो नि त होइन?
राम्रो।
नाटक यात्रा सुरु भएपछि जब यहाँले काम गर्न थाल्नुभयो, यहाँको जीवनको सबैभन्दा पहिलो पारिश्रमिक चाहिँ कति थियो, कहाँ थियो?
यो भस्मासुरको नलिहाड खेल्दाखेरि सुरुमा त मलाई एक पैसा पनि आउँदैन भन्नुभएको थियो उहाँले, त्यतिखेर त्यो मेरो 30 सेकेन्डको रोल थियो होइन। यो चाहिँ तिमीले फोसामै खेल्नुपर्छ, यसबाट तिमीलाई पैसा चाहिँ आउँदैन है भन्दा थियो।
सिक्ने अवसरको रूपमा लिनुपर्छ।
हुन्छ सर, मलाई चान्स मात्रै दिनुहोस्, म पैसाको लागि आएको पनि होइन भने मैले। अनि पछि नाटक राम्रै सो भएपछि नि पर सो 50 रुपियाँ मेरो भागमा पर्थ्यो, 50 रुपियाँ।
ए ए त्यो निकै धेरै सो भयो त्यो नाटक?
लगभग एक महिना चल्यो क्यारे, एक महिना चल्यो।
ए 1500-1600 रुपियाँ आउँदाखेरि त राम्रै भयो नि त त्यो बेलामा त होइन?
राम्रो।
त्यो बेलाको यो कति सालको कुरा?
43।
43 सालको कुरा।
हजुर।
त्यो बेला नाटकहरूको एकदमै धेरै चार्मिङ थियो है।
अब यो टेलिभिजनको कुरा गर्दाखेरि हामी पर एपिसोड 500 रुपियाँमा काम गर्ने मान्छे हो।
है। त्यो मौन आकाश त यहाँले आफैले लेख्नु भएको हो होइन?
आफूले लेख्यो।
त्यसमा त लगानी यहाँको थिएन क्या, के थियो?
लगानी मेरो साथीको, किनभने मसँग त पैसै थिएन है। स्टोरी लेखेँ, स्टोरी अब बद्दालाई एकदमै मन पर्यो। अब बद्दाई पनि उही नाटक गरेर हिँड्ने मान्छे, कहाँबाट पैसा हुन्छ, म राइटर उही।
त्यही त।
अनि म जहाँ बालमा बस्थेँ त्यसको ठ्याक्कै अगाडि एउटा फेन्सीको दोकान थियो। अनि त्यो फेन्सीको मान्छे पनि यो सिनेमासँग अलिकति इन्ट्रेस्टेड मान्छे, नाटकहरू चाहिँ मेरो सुरु भइसकेको भएर ऊ नाटक हेर्न आउँथ्यो मेरो।
हो हो।
अनि मैले उसलाई आफ्नो कथा सुनाएपछि ल म तपाईँलाई प्रड्युसर खोजिदिन्छु, एकजना गाँठिस्ट बाउको छोरा छ, उसलाई एउटा रोल दिनु, उसले पैसा हालिदिन्छ जति पैसा भयो भने भनेपछि अनि राजा खले उहाँ अहिले एटलान्टामा हुनुहुन्छ, उहाँसँग भेट भयो। मैले चाहिँ अब पैसा हालिदिएँ भने यो हिरोको रोल यसैलाई खेलाइदिन्छु म, सिर्फ मेरो कृतिमाथि सिनेमा बनोस्, टेलिफिल्म बनोस् भन्ने मात्रै मेरो चाहना थियो।
नाटक बनोस्, ए टेलिफिल्म बनोस्।
अनि मैले उहाँलाई अफर पनि गरेँ, तपाईँ यो मेन लिड यो बैराको रोल चाहिँ तपाईँले गर्ने, यो साइड हिरोको रोल चाहिँ म गर्छु भने होइन म सक्दिनँ भने। अनि पछि हाम्रो टेक्निकल पुरै ग्रुपले पनि, किनभने मैले त्योभन्दा पहिला बैरासँग नाटक गरेको थिएँ, अनि यो साइलेन्ट ल्याङ्ग्वेज सबै आउँथ्यो मलाई, मेन मेन चिजहरू।
त्यो भएपछि त प्लस पोइन्ट भयो।
अनि त्यहाँ बस्दा बस्दा नै त्यो कथा मेरो दिमागमा आएको हो, मलाई सपनामा देखेको कथा हो त्यो। मैले वास्तवमा राति 4 बजी सपनामा दिएँ देखेँ, उठेर लेखेर अनलाइन लेखेर अनि भोलिपल्टदेखि अनि त्यसलाई कथाको रूप दिँदै गएको हो।
ए इन्ट्रेस्टिङ रहेछ त है।
हजुर, किनभने दिनभरि लगभग हामीहरू हरेक नाटक एक महिना जस्तो रिहर्सल गर्थ्यौँ। त्यसमाथि त्यो बैरा सङ्घले एउटा नाटक गरेको थियो, त्यसमा म हरिवंश दाई पनि हुनुहुन्थ्यो, अनि सुनिल पोखरेलले नै डाइरेक्सन गर्नुभएको, निशा थियो त्यसमा। अनि रिहर्सल गर्न जान्थ्यो, म उनीहरूलाई यस्तो एकदम वाच गरिरहेको थिएँ कि उनीहरूको त्यो कम्युनिकेसन गर्ने स्टाइल, अनि यिनीहरूलाई के भन्दा रिस उठ्दो रहेछ, यसको यिनीहरूको इमोसन्स के हो के हो, यिनीहरूलाई के भन्दा खुसी लाग्छ, त्यो म एकदम वाच गरिरहेको थिएँ।
त्यो नसा नसामा नाटक मात्रै थियो क्या, अभिनय मात्रै थियो क्या?
हजुर हो। अनि त्यो यस्तरी मेरो दिमागमा खेल्न थालेछ कि मलाई सपनामा पनि त्यही कुरा आउनु थाल्यो। अनि सट्ट ल्याएर मैले त्यो निर्मल देवकोटा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि अहिले अमेरिकामै हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि बहिरा नै हो। अनि फिल्म बनाउने बेलामा चाहिँ नि मैले तपाईँ मेरो डाइरेक्टर चाहिँ नि यो सिरियलको मतलब टेलिफिल्मको डाइरेक्टर चाहिँ बद्री अधिकारी, मेरो डाइरेक्टर चाहिँ तपाईँ।
तपाईँ।
मैले जहाँ जहाँ कुनै पनि ठाउँमा मैले मेरो साइलेन्ट ल्याङ्ग्वेज बिग्रियो भने तपाईँले कट भन्नु, त्यसपछि मलाई सिकाउनु अनि म गर्छु।
ओके। नेपाल टेलिभिजनमा त्यो टेलिफिल्म प्रसारण हुनु पनि त अर्कै निकै कहानी छ नि त होइन?
ओहो, ठुलो कहानी छ।
निरसाज्यूको पनि त्यहाँ प्रसङ्ग आउँछ होइन?
सायद म त आफूले गर्ने क्षमता हो होइन, तर एउटा माध्यम भन्ने कुरा चाहिँदो रहेछ कि मान्छेलाई।
हो।
यदि निरसाजीले मेरो नाटक हेर्न नआउनु भएको भए त्यो दिन म कहिले पनि मतलब नाटकमै सीमित बस्थेँ कि कति वर्षसम्म, मतलब त्यो छलाङ मैले मार्न पाउँथिनँ।
त्यो नाटक कुन थियो? त्यो कुन नाटक थियो त्यो?
त्यो सेन्चुवाको असल मान्छे, हजुर, त्यो चाहिँ रियल स्टोरी।
ए हो, चिनिया कथा, सेन्चुवा कसल मान्छे।
त्यो नाटक फेरि यस्तो जबरजस्त नाटक थियो, अनि त्यसको मेन क्यारेक्टर मै नै थिएँ। अनि त्यो नाटकको विशेषता के थियो भने हाफ इन्टरभलसम्म जति मान्छे हेर्न आउनुहुन्छ उहाँहरूसँग मेरो इन्टरेक्ट हुन्थ्यो र म बाजी ठोकेर के भन्थेँ भने यो मान्छेहरूलाई म सुरुवालमा हाँस्दा हाँस्दा पिसा फेराइदिन्छु भन्ने त्यो लाग्थ्यो कि मलाई, कन्फिडेन्स लाग्थ्यो।
एउटा कन्फिडेन्स।
अनि ठ्याक्कै हाफ इन्टरभल त्यही क्यारेक्टर हो, रुँदा रुँदा कोट सर्ट जे लगाएर आएको छ त्यो मान्छेले त्यो भिजाइदिन्थेँ म, त्यस्तो क्यारेक्टर थियो।
त्यो जीवन्त अभिनय हुन्छ नि त नाटकमा होइन?
हजुर। अनि हरेक दिन हेर्न आउने दर्शकमध्येको एकजना मान्छे, कोही अलिकति मान्छेलाई म छान्थेँ कि आज यो मान्छेलाई म खिप्छु भनेर,
त्यहाँ दर्शकसँगै इन्टरेक्ट गर्ने खालको रोल थियो।
हाफ इन्टरभलसम्म चाहिँ नि। त्यसपछि चाहिँ नि यता जब त्यो सेन्चुवामा बाढी गएर मान्छे पानी खान बगेको ठाउँमा पछि पानी खान नपाउने हुन्छ त्यहाँको मान्छे। अनि त्यो पछिल्लो पार्टमा चाहिँ नि पब्लिकसँग होइन कि यताको एक्टरहरूसँग मेरो काम हुन्थ्यो। अनि निशाजी हेर्न आउनुभएको थियो। अनि नाटक सिद्धियो, सिद्धिएपछि हामी त आफ्नो काम सिद्धियो, ब्याक ग्रिन रुम पछाडि जहाँ मेकअप सेकअप गर्छौँ त्यहाँ गएको थियौँ।
हो।
अनि उहाँ चाहिँ मलाई खोज्दै आउनुभएछ, को केटा हो यो एक्टिङ गर्ने, यो भाइलाई भेटाउ त भन्दै आउनुभयो।
आउनुभयो, स्याबासी दिनुभयो। अनि भाइ टेलिभिजनमा पनि काम गर्नु पऱ्यो, टेलिफिल्महरू पनि खेल्नुपर्छ तिमी जतिको कलाकारले भन्नु। अनि मान्छेको लाइफमा यस्तै टर्निङ पोइन्ट आउँदो रहेछ भनेर मैले पढेको थिएँ, कता कतै सुने पनि थिएँ, तर आफैले भोगेँ कि मैले।
त्यो बेलामा पारिश्रमिक त्यो लगानी पनि उहाँले दिनुभयो नि त यहाँलाई है।
30,000मा बनेको, उहाँले 30,000 प्लस 10,000 चाहिँ नि सरोजी तपाईँलाई बक्सिस हिजोको नाटक र यो फिल्मको लागि। त्यतिखेरको 10,000 भनेर मलाई त 10 करोड पा जतिको भइगयो नि होइन।
अनि त कहाँ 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 हो नि होइन।
मैले 30,000 मेरो प्रड्युसरलाई फिर्ता गरेँ, त्यसपछि त 10,000बाट मैले डाइरेक्टरलाई, वैद्यलाई अनि हाम्रो यो बैरा सङ्घलाई सबैलाई बाँड्यौँ हामीले।
यहाँले त्यो टेलिफिल्ममा अभिनय पनि यो बोल्न नसक्ने व्यक्तिको गर्नुभएको थियो भनेपछि केही समयसम्म मान्छेले बोल्न सक्दैन होला भन्ने पनि सोचे भन्ने पनि सुनिन्छ नि किस्साहरू।
रमाइलो थियो, रमाइलो थियो। म ठिकै त्यो पी क्याम्पस अगाडि मेरो डेरा थियो है, त्यो टर्निङ पोइन्ट नि। अनि त्यो गल्लीबाट म हरेक दिन हजारौँचोटि मौन आकाश टेलिभिजनमा आउनुभन्दा पहिला लखौँचोटि हिँडिसकेँ होला, मलाई झिँगाले पनि पुछ्दैन हेर्नुहोस्, किनभने नाटक हेर्ने अडियन्स लिमिटेड थियो नि त होइन।
त्यही त, थोरै नै हुन्छन्,
र फेरि नाटक भनेको कस्तो भने अब त्यतिखेरको, अहिले पो क्लोज थिएटर आयो जस्तै यसरी बसेर एक्टिङ गरिन्छ, त्यतिखेर नाचघरको स्टेज ऊ उहाँ अब त्यो पछाडि बस्ने मान्छेले त अगाडि बस्नेले त बल्ल बल्ल ए फल्ना हो भन्ने हुन्थ्यो होइन, त्यो पछाडि बस्नेले त चिन्ने नै थिएन।
चिन्दैन थियो।
जुन दिन राति मौन आकाश देखाइयो, भोलिपल्ट म त्यही गल्लीबाट निस्किँदाखेरि I became super star
सबले चिन्ने भए।
होइन। पिके क्याम्पस खाली थियो, त्यो पिके क्याम्पसको सबै केटी मेरो ढोका अगाडि थियो। त्यो लाटो मान्छे यहीँ बस्छ अरे, यसलाई हेर्नुपर्छ कतिखेर निस्किन्छ यो।
हेर्न पर्यो,
तर कोही पनि बोल्थेनन्, किनभने यो लाटो हो, त्यसै यसलाई बोल्न आउँदैन।
बोल्न सक्दैन भन्ने थियो।
सबैजना हात वेभ गर्नुहुन्थ्यो, म पनि गर्दै हिँड्थेँ।
अब विवाहको प्रसङ्ग क्या, यहाँको प्रेम विवाह त्यो धेरैतिर आइसकेको कुरा हो होइन। त्यसमाथि पनि रङ्गकर्मी नै आफूभन्दा सिनियर, उहाँको यहाँ चाहिँ कलाको हिसाबले सिनियर होइन, उहाँको चाहिँ यहाँ चाहिँ एकदमै फ्यान हुनुहुन्थ्यो, नाटक हेर्न जानुहुन्थ्यो है।
कलाको हिसाबले सिनियर म त
एकचोटि त कागजमा I love you भनेर चाहिँ
होइन, गीतै लेखेर पठाएको, I love you more than I can say भनेर।
गीतै पठाउनु भयो है, त्यो हेर्नु भएन उहाँले?
त्यतिखेर त्यो स्टिभी वन्डरको गीत एकदम कहिलेकाहीँ यसो सुनिन्थ्यो, क्यासेटहरू किन्ने जमानामा। अनि त्यो गीत चाहिँ एकदम हामी जस्तो त्यो कुरकुरे बैंस चढेको बेलाको केटाहरूको लागि त्यो गीत चाहिँ नि एकदम राष्ट्रिय गान जस्तै थियो कि
हो, राष्ट्रिय गान जस्तै है।
सबैले गाउँथ्यो त्यो गीत, के स्वर हुने पनि गाउँथे, नहुने पनि गाउँथे।
त्यही त, हो हो।
ठिटी देख्ने बित्तिकै राम्रो एकजना महिला देख्ने बित्तिकै त्यो गीत। अनि मलाई पनि अब त के लेखौँ के लेखौँ भयो, नाटक हेर्न गएको थिएँ। अनि त्यही गीतको लाइन लेखेर स्टेजमा फालिदिएको ट्याप्प लाएर, तर उहाँले टिप्नु भएन।
तर उहाँले त्यो टिप्नु भएन।
त्यस्तो कति आउँथ्यो आउँथ्यो मलाई।
तैपनि एउटा क्रेज कति थियो भन्ने चाहिँ एउटा त्यसको उदाहरण हो नि त। अनि मन पराउँदै जानुभयो एकचोटि हो, जुनियरसँग खेल्दिनँ भनेर।
उहाँले पनि मलाई रिजेक्ट गरेको। पहिलो नाटक चाहिँ नि यो हिजो आएको फुच्चेसँग कसले एक्टिङ गर्छ, हटाउ यसलाई, अर्को हिरोइन खोज अथवा उसलाई हटाऊ कि अर्को मान्छे ल्याऊ भनेर वैद्यलाई। अब वैद्य त उहाँहरूको पनि गुरु हो, अनि म उसँग एक्टिङ गर्दिनँ यो नयाँ आउने केटाहरूसँग भनेर भनेको,
पछि गर्नुभयो कि त्यो गर्दै गर्नुभयो नि त्यसमा नाटक अभिनय उहाँले गर्दै गर्नुभएन है।
गरेन।
पहिलो चाहिँ कुन चाहिँ गर्नुभयो सँगै यहाँहरूले? बिहेभन्दा अगाडि नै गर्नुभयो नि?
पहिलो हामीले सिरियल गऱ्यौँ, आकाश पनि चुप होइन, बन्धकमा परेको जीवन।
ए
उहाँको नाउँ लिनैपर्छ मैले आज, किनभने म जो छु आज यहाँ त्यो बनाउनु उहाँको पनि ठुलो हात छ, उमेशनाथ अर्याल।
ए हजुर,
यो बागबजारको भक्तपुर जाने बस स्ट्यान्ड छ नि, त्यसको सिधा अगाडिपट्टि उहाँहरूको अफिस थियो।
हौ, ए हजुर,
अनि म सुई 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 जाँदै थिएँ, उहाँ झ्यालमा बसेर हेरिराख्नु भएको छ। उहाँले पछि भन्नुभयो कुरा मलाई,
ए ए
यस्तै केटा हिरो लिन पाएदेखि मलाई मेरो ठ्याक्कै मैले लेखेको केटा चाहिँ नि यही हो, दुब्लो दुब्लो त्यो एउटा खालको टेन्स फेसमा भएको भने उहाँले सोचिराख्नु भएको रहेछ कि म त्यो बाटोबाट आइरहेको छु, उहाँले मलाई चिन्नुहुन्न, किनभने उहाँले नाटक के पनि हेर्नु भएको थिएन र उहाँलाई पनि म चिन्दिनँ।
उहाँलाई भेट्नै जानुभयो?
अनि स्वाट्ट घुमेर म त्यही अफिसमा छिरेँ। अनि
कोइन्सिडेन्स।
तपाईँलाई सुनिल पोखरेलले र सूर्यमालाले पठायो भने हो भने ल यो स्क्रिप्ट लिएर जानुहोस्, तपाईँको इन्टरभ्यू पनि गरिदिनु, तपाईँको स्क्रिन टेस्ट पनि गरिदिनु, के पनि तपाईँ मेरो हिरो। तपाईँ आउँदा आउँदै त्यो छाप परिसक्यो मलाई, मैले खोजेको मान्छे तपाईँ नै हो, तपाईँले एक्टिङै गर्नु पर्दैन, त्यत्तिकै अघि बाटोमा हिँडेर आउँदाखेरि जे गर्नुभएको थियो त्यही गरिदिनुहोस्, मेरो फिल्म राम्रो हुन्छ भन्नु।
एकैचोटिमै। ओके। गजब।
र भए पनि थियो, एकदमै राम्रो भयो। त्यसबाट हामीले सँगै काम सुरु गरे हो।
त्यो यहाँहरू त्यो भ्याली बाहिर जानुभएको त्यही बेलामा हो र होइन नि?
त्योभन्दा पछि हो चाहिँ,
पछि हो है, भनेपछि अगाडि नै।
होइन त्योभन्दा अगाडि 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 त्योभन्दा अगाडि गएको। त्यतिखेर त म उसको बडीगार्ड भएर गएको हो सूर्यमालाको।
हिन्दी फिल्म बडीगार्डको जस्तै भएछ, बडीगार्ड राखेको।
होइन, उहाँको गार्ड त कहाँ गर्नु मैले, अब नाइट बसमा कहिले पनि चढाएको थिइनँ हेर्नुहोस् म। अनि उहाँ हाम्रो ग्रुपमा अघि नै मैले भनेको थिएँ, कोही न कोही केटा मान्छे जाने नाइट बसमा, अब एउटा लेडिजलाई एक्लै पठाउने कुरा पनि आएन। अनि यो 9 विषय के कटेपछि मलाई यस्तो निन्द्रा लाग्न थाल्यो। अब यत्रो सिनियर आर्टिस्ट, म निधार उहाँको टाउको, मेरो टाउको उहाँको कानमा गयो भने फेरि माइन्ड गर्ने हो कि होइन, छोइयो भने पनि रिसाउने हो कि, यत्रो अब स्टार आफूले मानिरहेको मान्छे।
के भन्नु होला, रिसाउनु होला होइन?
अनि मैले बिस्तारै सोधेँ कि मलाई एकदम निन्द्रा लाग्यो, म तपाईँको कुममा टाउको राखेर सुत्न सक्छु भनेर। अनि सुत्नुहोस् भन्नु उहाँले।
इनोसेन्टली सोधेपछि उहाँलाई पनि माया लाग्यो।
सोधेपछि त्यसमा अलिकति खुरापात चाहिँ थियो मेरो,
अलिअलि चाहिँ होइन
अलिअलि मन परिसक्यो, अब त्यो भन्न चाहिँ सकेको छैन होइन। अब त्यो बिस्तारै फर्स्ट टच त्यहाँबाट सुरु भयो।
है। त्यसपछि यहाँले बिहे गर्नुभयो, परिवारको स्वीकृति थिएन, यहाँले व्रतबन्ध र बिहे गरेर जम्मा 20 रुपियाँमा बिहे सिद्ध्याउनु भयो मैतीदेवी मन्दिरमा, होइन त? व्रतबन्ध गरेको थिएन त्यो बेलासम्म।
थिएन, किनभने हामीहरू टोटल 5 जना दाजुभाइ, 3टा आमा त अघि प्रसङ्ग आइसक्यो, ठुलो आमाको एउटा छोरा अनि मेरो मपट्टिको 3 जना छोरा, 4 जना, अनि बिचमा दिदीहरू भएको हुनाले दाईहरूको र मेरो एजमा अलिकति ग्याप छ।
हो हो, ग्याप।
बिचमा फेरि 3टा छोरी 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 भयो होइन, 3टा आमापट्टिबाट।
हो हो,
अनि त्यो भएर ग्याप भएको हुनाले अनि व्रतबन्ध गर्ने बेलामा म सानो भएँ, अनि मलाई छोडेर सबैको व्रतबन्ध भयो। म छुटेको छुट्टै भएछु, मलाई पनि थाहा छैन, उहाँले पनि बिर्सिनु भयो के गर्नुभयो। व्रतबन्ध गर्ने बेलामा घर छोडेर निस्कियो है।
हिँड्नु भयो नि त फेरि।
अनि बिहा गर्ने भन्यो, अनि चलास तिम्रो अब व्रतबन्ध गरेको छैन भाइ, व्रतबन्ध नगरेर त बिहा गर्नु पाइँदैन हाम्रो संस्कार अनुसार।
त्यही त हो नि।
अनि कुदेर पशुपति गएँ। पशुपति गएर म कपाल सपाल के पनि काट्दिनँ गुरु, मेरो आज बिहा छ बेलुका, अब तक्लु भएर बिहा गर्नु जानु भएन नि।
आज मेरो बिहे छ, व्रतबन्ध गरिदिनु पऱ्यो होइन
तपाईँले आधी घन्टामा सिद्धाउनु पऱ्यो मेरो व्रतबन्ध।
है
ल गोत्र के हो फल्ला, ल ठिक छ आउनुहोस् भने एउटा सिधा दान, अब मसँग के पनि छैन भन्नु, सिधा दानको कति 2 रुपियाँ, त्यो चामल सामल सबैको कस्ट गर्दा त्यो उहाँले नै आफैले पहिला कसले दिएको सिधा दान हो त्यसैलाई युज गर्नुभयो।
है, त्यही त होला।
अनि जनैको भाडा यताउता गरेर 5-7 रुपियाँमा, 5 रुपियाँ कतिमा सिद्धियो व्रतबन्ध। अनि आएर के अरे त्यो यो पोतेहरू किन्ने ठाउँ यो बसन्तपुरबाट यतापट्टि जानुपर्छ नि, त्यो पोते पोते बेच्ने, त्यहाँ गएर
हो, असन्नेर
10 रुपियाँको पोते अनि 5 रुपियाँ फेरि त्यहाँ मैती देवीको गुरुजीलाई दक्षिणा, 20 रुपियाँमा काम तमाम।
बिहा सिद्धियो। बिहा सिद्धिएपछि डेरामा बस्नु, डेरामै लिएर जानुभयो होइन?
डेढ
त्यो डेरा देख्दाखेरि छक्क पर्नु भएन सुरुमा?
होइन, ऊ हामी कहाँ बस्थ्यौँ भने थाहा थियो, आइरहेको थियौँ।
ए
सुनिल सर र म सँगै बस्थ्यौँ होइन।
ए हजुर हजुर,
हामीहरू अब कुनै पनि प्रोजेक्टमा काम गर्नुभन्दा पहिला हामी डेरामै भेटेर मैले पहिलोचोटि उहाँलाई आलु काउलीको तरकारी पकाएर खुवाएको थिएँ कि, किनभने हामी आफै खाना बनाउँथ्यौँ अनि म मिठो मिठै खाना बनाउँथेँ।
हो
अनि मैले उहाँलाई अहिले पनि म च्यालेन्ज गर्छु, मैले जतिको आलु काउलीको तरकारी पकाएर मलाई खुवाउ त भनेर।
है,
ऊ फेरि कस्तो भने उसको घरमा उसलाई छोरा जस्तो बनाएर हुर्काएको उसको बुवाले।
ए
मैले बिहा गर्नु जाँदासम्म चियासम्म चाहिँ बनाउँथ्यो, खाना बनाउन आउँथेन, मैले ट्रेन गरेँ हो खाना बनाउनलाई।
ए
पहिलेदेखि नै बुवाहरूले त्यसरी हुर्काउनु भयो, पछि आर्ट लाइनमा लगाएपछि त झनै घरमा समय पनि दिएन, त्यसले गर्दाखेरि उसलाई के पनि बनाउनु आउँथेन।
हजुर। पछि यहाँलाई विजय पराजय फिल्ममा राजेन्द्र सलपले लिनुभयो, त्यो के कसरी उहाँले आफूले खोज्नु भएको थियो कि यहाँले भन्नुभएको थियो, कसरी फिल्मसँग जोडिनु भयो?
होइन, यस्तो हो, बगेको आगो ताप्छ भन्छ नि मान्छेले, बलेको आगो। म त्यतिखेर टेलिभिजनको थ्रुबाट, नाटकको थ्रुबाट बलिसकेको थिएँ हेर्नुहोस्।
चर्चामा हुन्थ्यो, एकदमै चर्चामा हुनुहुन्थ्यो। हो
किनभने अब यो घमण्ड गरे पनि होइन, तर आनन्द लाग्छ मलाई सम्झिँदैखेरि पनि। जतिखेर नेपाल टेलिभिजनबाट भिडदेखि भिडसम्म सिरियल आउँथ्यो नि, काठमाडौँको बाटोमा मुसा पनि हुन्थेन, मान्छेको त कुरै छोडिदिनुहोस्।
हो, टेलिभिजन हेर्न घर घर गइसकेका हुन्थे मान्छेहरू।
घरमा जसको घरमा टेलिभिजन छैन, यो बागबजारको
हो, सेकुवा पसल।
सेकुवा पसल, त्यो मान्छेले त्यो घर किन्यो because of भिडदेखि भिडसम्म आउने, देखाइदिने अनि मान्छेलाई बिजनेस गर्ने।
हो, टेलिभिजनमा त्यो देखाइदिने मान्छे आउने
अनि उहाँले मलाई के भन्नुभयो, तपाईँ जिन्दगीभर मेरो पसलमा खाना आउनुहोस्, तपाईँलाई फ्री, तपाईँले गर्दा मैले यति पैसा कमाएको छु भन्नुहुन्थ्यो।
है।
अनि यो सबै कारणले गर्दाखेरि यो मान्छेलाई ठुलो पर्दामा लियो भने पनि पब्लिकले मन पराउँछन्, त्यस कारण यसलाई लिउँ भनेर मलाई लिनुभएको।
त्यसपछि पछाडि फर्किनु परेन है। फिल्म सुटिङ गर्दाखेरिका अहिले जस्तो होइन, प्रविधि अलिकति कम थियो त्यो बेलामा, त्यस कारणले गर्दा धेरै दुःख थियो, धेरै गाह्रो थियो। त्यस्ता स्मरणहरू जुन स्मरण नयाँ पुस्ताको लागि सम्झिन लायक हुन्छन्, आफूले नबिर्सिने होइन। जस्तै एउटा पुकार फिल्म सुटिङ गर्दाखेरि निशा,
त्यो त लडेको, त्यो त भइहाल्यो, त्यो टेक्निकल भयो। त्योभन्दा पनि आज अर्को रमाइलो प्रसङ्ग सुनाउँछु, किनभने पुरानो कुरा किन
एकदमै सुनाउन
त्यो हामीलाई भन्दा पनि त्यो फिल्म प्रड्युसरलाई कति टेन्सन हुँदो रहेछ भन्ने एउटा किस्सा सुनाउँछु।
हजुर प्लिज।
उहाँ पछि टेलिभिजनको ठुलै पदसम्म पनि हुनुभयो क्यारे, डाक्टर सुबोध पोखरेल। उहाँले मेरो चोट भन्ने सिनेमाको प्रड्युसर उहाँ है, अरू एक दुईजना हाम्रो अग्रवाल फ्यामिलीबाट पनि हुनुहुन्थ्यो। हामी पनौती सुटिङ गर्न गएका थियौँ। त्यतिखेर पनौतीमा कुनै पनि होटल थिएन। अनि मान्छेहरूको घर घर मागेर एउटा तल्ला दिनुहोस् हामीलाई, त्यहाँ एउटा घरमा 3-4 जना आर्टिस्ट, अर्को घरमा 3-4 जना आर्टिस्ट, टेक्निसियनहरू, त्यसरी हामी घर मागेर अनि रेन्ट दिन्थ्यौँ, बस्थ्यौँ।
बस्नको लागि
अनि अब उहाँले के भन्नु, हिरो र प्रड्युसर एउटै घरमा बस्नुपर्छ भन्नु हुन्छ भने मैले एउटा कोठा दिएको थियो, खाट एउटा मात्रै थियो। अनि त्यो होइन तपाईँ खाटमा सुत्नुहोस् भनेर, मभन्दा सिनियर एक त, अर्को डक्टर मान्छे, अर्को प्रड्युसर जस्तो मान्छे, आफ्नो फर्स्ट फिल्म, भोलि अर्को फिल्म बनाउँदा पनि मलाई नै ल्याओस् भन्ने लोभ हुन्छ नि त, उहाँको त चाकडी गर्नु पऱ्यो।
लगानी गरिदिएको मान्छे त्यही त।
होइन होइन डाक्टर साहब हजुर चाहिँ खाटमा सुत्नुहोस्, म भुइँमा सुत्छु भने, होइन तपाईँ भने पछि उहाँ मान्दै मान्नु भएन, मलाई खाटै दिनुभयो। भुइँमा सुत्नु, दिनभरि हामी सुटिङ गरेर आउँथ्यौँ होइन। अनि उहाँको अलिअलि घुर्ने बानी थियो, त्यो घुर्ने बानी हट्यो, पछि के बानी सुरु भयो भने नि उहाँ रातभरि बडबडाउनुहुन्थ्यो, थोक्क कट थोक्क कट भन्नुहुन्थ्यो कि।
ए
त्यो टेन्सन, त्यो टेक ओके भएन भने त त्यतिखेर रिलको जमानामा होइन, तपाईँको एक सेकेन्डमा 24 फ्रेम कुद्छ, त्यो भनेको 1.5 फिट हो।
दिउँसो जे हो कुद्छ।
1.5 फिट त्यो जमानामा केही नभए पनि 1.5 फिटको 250-300 रुपियाँ पर्थ्यो, ठुलो पैसा हो। त्यतिखेरको सिनेमा सबै कस्ट बढी लाग्ने भनेकै रिलमा हो। अहिले जतिचोटि खिचे पनि रिटेक गरे पनि केही पनि मतलब हुँदैन।
प्रब्लम छैन अहिले त,
त्यतिखेर रिटेक भन्ने बित्तिकै प्रडक्सन कस्ट बढ्दै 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 जाने हो।
बढ्यो।
हामीले काम पाउनुको कारण पनि त्यही हो। हामी थिएटरबाट आएको, यसलाई एक्टिङ गर्दाखेरि रिटेक खाँदैन, 1-1 टेक गरिदिन्छ, लो बजेटमा फिल्म बनाइदिन्छ भनेर हामीलाई दिने हुने हो उहाँले।
हो, है। टेलिभिजनमा इन्टरभ्यूहरूमा आइसकेका भन्दा अरू कुराहरू बढी गर्न खोजिरहेको छौँ। यहाँले पनि ती प्रसङ्ग उठाइरहनु भएको छ, रमाइलो भइरहेको छ।
हजुर,
केही प्रश्न त उठाउनै पर्छ, तीमध्ये एउटा चाहिँ हामीले उठाइसकेको भए पनि यहाँको बुवाको इच्छा बमोजिम यहाँले नपढेर यहाँ यता कला क्षेत्रतिर लाग्नुभयो। बुवाले मन पराउनु भएन, रुचाउनु भएन, फेरि घरै छोडेर छुट्टै बस्नुभयो। तर यहाँले जब गोर्खा दक्षिण बाबु पाउनुभयो त्यो बेलामा चाहिँ बुवाले साँच्चै एप्रिसिएट गर्नुभयो र यहाँ चाहिँ धेरैचोटि चाहिँ एकदमै त्यो कुरा सम्झँदाखेरि नतमस्तक भएको हामीले देखेका थियौँ है।
मस्त मस्तक होइन, मेरो आँखा भरिँदै आउँछ। अहिले धेरैचोटि भएको हुनाले आफूलाई कन्ट्रोल गर्थेँ। पहिला पहिला त म यो कुरा आउने बित्तिकै क्यामेरा अफ गर्नुहोस् भनेर रिक्वेस्ट गर्थेँ इन्टरभ्यू गर्दाखेरि, किनभने म मेरो आँसु देखाउन, किन हेर्ने दर्शकलाई एउटा इन्टरटेनमेन्टको हो नि त, उहाँहरूलाई किन रुलाउने भनेर म सकभर उ गर्थेँ।
है हो
होइन, हरेक आमा बुवाको इभन आजै पनि म पनि होइन, मेरा पनि दुईवटा छोरा छन्, छोराछोरीको भविष्य उज्जवल होस्, उहाँहरूले गर्न चाहने त्यति नै हो।
हो हो
डक्टर बन, इन्जिनियर बन भन्नुको कारण त त्यही हो नि त, भोलि यसले दुःख नपाओस् भन्ने हो है।
हो, राम्रै सोचेर न हो,
अब त्यो ठ्याक्कै त्यसको अपोजिट म यस्तो क्षेत्रमा गएँ जहाँ भविष्य नै थिएन। हेर्नुहोस्, पैसा पनि आउँथेन।
पैसा नै आउँदैन थियो
अब जतिखेर हामीले सिनेमा सुरु गऱ्यौँ, 3 वर्षमा एउटा सिनेमा, त्यो पनि सरकारी मिडियमबाट, साई नेपाली चलचित्र संस्थानले फिल्म बनाइदियो भने फिल्म बन्थ्यो।
अनि हो,
जब हामीले सुरु गऱ्यौँ त्यसपछिबाट प्राइभेट सेक्टरबाट बन्न थाल्यो हो नि त होइन।
बिस्तारै बिस्तारै हो,
अब त्यो फिल्म चल्ला कि नचल्ला, फेरि काम पाउला कि नपाउला, कतिले पाउने, अब हिरो त 3-4 जना थियौँ हामीहरू, धेरै त थिएनौँ।
नचल्ला, कतिले पाउने काम फेरि एउटा फिल्ममा होइन।
र पनि अब त्यस्तो क्षेत्रमा गयो जहाँ भविष्य नै छैन नेपालको कन्टेस्टमा त्यतिखेर होइन। त्यो स्वाभाविक हो उहाँहरू रिसाउनु। तर पछि यही क्षेत्रबाटै उहाँको मन जितेँ मैले।
जित्नुभयो, त्यो चाहिँ एउटा खुसीको कुरा थियो है। योभन्दा बढी प्रसङ्ग नउठाउँ, यहाँलाई दुःखी बनाउन पनि चाहँदैन है। जे होस्, एउटा के चाहिँ हो भने बुवाको सपना अर्कै हुँदाहुँदै पनि बुवा म यसमा पनि गर्न सक्छु है भन्ने प्रमाणित गर्नु, बुवाको त्यो दुःखलाई खुसीमा बदल्नुभयो, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
अनि एउटा कुरा चाहिँ नयाँ भनिदिनुहोस्, मेरो हरेक फिल्म रिलिज हुँदा फर्स्ट अडियन्स मेरो बुवा, मेरो सिनेमाको
हजुर, हेर्न जाने है,
first day first show first day हेर्न जानुहुन्थ्यो। र उहाँले हेरेर आएर सरोजको सिनेमा चलेको छ, भाउजूहरूलाई, दाईहरूलाई अथवा आफ्नो मेरो मुवाहरूलाई राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, राम्रो भएदेखि हेर्न जाऊ पठाइदिनुहुन्थ्यो।
पठाइदिनुहुन्थ्यो है।
तर पहिलो फिल्म हेरेपछि चाहिँ गाली खाएको फेरि।
विजय पराजय किन होला त्यो चाहिँ?
त्यहाँ एउटा सिन थियो त्यो विजय पराजयमा, त्यतिखेरको कन्टेन्टमा त्यो चाहिँ नि एकदमै बोल्ड सिन हो। त्यो फिल्म भयङ्कर चल्यो हेर्नुहोस् है।
हो, एकदमै सुपर डुपर हो।
अनि पछि जय नेपालमा त कति 100 दिन कतिभन्दा बढी चल्यो त्यो सिनेमा। अनि म चाहिँ नि मुखमा मफलर बाँधेर, मसँग के पनि थिएन, साइकल भाडामा लिएर जय नेपाल हल जान्थेँ कि म।
ए
ठ्याक्क त्यो सिन सिद्धिएपछि फिल्मै सिद्धे जस्तो गरेर मान्छे हुर्र बाहिर निस्किन्थ्यो। त्यति एउटा सिन हेर्नको लागि मान्छेहरू टिकट काटेर
अँ अँ,
जाँदो रहेछन्।
त्यस्तो थियो त्यो सिन है।
त्यो सिन आएपछि अनि बुवाले मलाई, बाबु यस्तै यस्तै हो भने त बरु टेलिफिल्म नाटक मात्रै गर, फिल्म नखेल।
के थियो त्यो सिनमा चाहिँ, के थियो क्या एकदमै सुन्न मन लाग्यो।
बेड सिन थियो, बेड सिन थियो।
ओके ओके,
अनि पछि हामीले सुटिङ त अब त्यो सुटिङ गर्दाखेरि त त्यस्तो रियल त के पनि हुँदैन नि त्यहाँ होइन।
हुँदैन नि त।
अनि जब पर्दामा आइसकेपछि अनि राजेन्द्र सल्भले के भन्नु भने, तिमी र रूपा थियो मेरो पार्टनर रूपा राणा, दुईजना सँगै बसेर यो सिनको डबिङ गर भनेर रूपा यसो हेर्दै गएर थचक्क बसेर रुन थाल्यो। म त ज्यान गयो डबिङ गरिदिनु यो सिन, म यो सिनै काट्नुहोस् तपाईँहरूले फिल्मबाट। सिन त घट्दैन नानी, तिमी डब गरे पनि गर नगरे पनि नगर, यहाँ डायलग छैन, आवाजको त्यहाँ सासको सास प्रश्वासको मात्रै खेला छ यहाँ भनेर रूपा निस्क्यो स्टुडियो छोडेर।
आवाज
बालाजुमै थियो स्टुडियो। अनि म कुद्दै गएर मैले रूपालाई पनि यसै भने, र तिमीले डब नगरे पनि एबिसिडी कोही आएर डब गर्छ, तिम्रो भोइस आवाज छैन, डायलग छैन, सास त जसले पनि फेरिदिन सक्छ, भोलि पर्दामा त तिमीले फेरे भन्ने बुझिन्छ, बेटर यो सिनलाई अझै राम्रो बनाउँ न हामीहरू आफै गरौँ भनेपछि कन्भिन्स भयो।
हो,
अनि हामीले सँगै बसेर त्यसको डबिङ पनि गऱ्यौँ।
डबिङ गरियो,
नेपालमा पहिलोचोटि त्यस्तो सिन आएको होला सिनेमामा। त्यही भएर मान्छेहरू त्यो एउटा सिन मात्रै हेर्न मैले 10 चोटिसम्म हेरेको मान्छे भेटेको छु।
लुकी लुकी गएर होइन, त्यो सिन हेरेपछि फर्किने, सिद्धियो है।
फर्किहाल्यो, सिधै सिन सिद्धेपछि हलै खाली हुन्थ्यो।
है, एउटा समय नि। त्यसपछि एकदमै पिकमा हुनुहुन्थ्यो यहाँ, फिल्महरू राम्रो गरिरहनु भएको थियो, अब यहाँको बिहा भइसकेको थियो होइन, बच्चा भइसकेको थियो। त्यसपछि यहाँले 2054मा हो क्या होइन अमेरिका जानुभयो होइन। त्यसपछि 17 वर्ष त्यहाँ बस्नुभयो होइन, छोराहरू आफ्नो ठाउँमा इस्टाब्लिस हुनुभयो। त्यसपछि अब होइन भने यहाँको श्रीमतीको पनि धेरै ठुलो प्रेसर, नेपाल फर्किनुपर्छ, हामीले नेपालमा के गर्नुपर्छ भन्ने इच्छा, त्यसपछि यहाँहरू फर्किनुभयो, अब यहीँ बस्ने गरी फर्किनुभयो टुक्कै।
इच्छा
के छ भने हरेक मान्छेको जीवनमा प्रभाव पार्ने केही व्यक्तिहरू हुन्छन्, जस्तै हामीले धेरै व्यक्तिका कुरा गऱ्यौँ आज, तीमध्ये सबैभन्दा धेरै साथ दिने, हरेक दुःख सुखमा प्रभाव पार्ने, सबैभन्दा धेरै आँसु र हाँसोमा साथी त यहाँको जीवन साथी हुनुहुन्थ्यो होइन, जो त्यस्तो राम्रो कलाकार हुनुहुन्थ्यो त्यो बेलाको 17 वर्ष ग्याप भयो, त्यो पनि उहाँको मनमा प्यासन होइन, अझै पनि नेपाल फर्केर केही गर्नुपर्छ भन्ने होइन।
एकदम त्यो त नो डाउट
त्यो यहाँको मिसेस, यहाँको श्रीमती के अब फेरि एक्टिङमा आउने उहाँको इच्छा छ, के छ यहाँको योजना कुनै छ?
होइन, गरिरहेछ। तर ऊ के छ भने म जति सजिलो छैन। She is very
high Professional भनौँ कि चुजी भनौँ?
choosy. उसको चित्त बुझाउन एकदमै गाह्रो हुन्छ। जस्तै परार साल एउटा आमा भन्ने सिनेमा बनाएको थियो, तपाईँलाई हेर्नुभयो कि हेर्नु भएन?
आमा भनेको थियो।
आमा, त्यसको फर्स्ट चाहिँ उसले ऊ हो, 2 दिन सुटिङ गरेपछि उसलाई के सन्का चल्यो, द्याट यस्तो खेल्दैन भनेर छोडेर हिँड्नुभयो, चिन्यो उसले।
ए ए
ऊ म जति सजिलो छैन र उसलाई एकदमै चित्त बुझ्नुपर्छ कुनै पनि प्रोजेक्ट गर्न, त्यो डेप्थमा गएर गर्छ। अब म मतलब मेरो त्यो ग्राफ बिस्तारै माथि आउनु, तपाईँले यसो हेर्नु भने मेरो बिहापछि नै त्यो ग्राफ माथि आएछ। किनभने आम दर्शकले त तपाईँको अगाडि मन राख्दिनँ पनि,
हो,
गजब गर्नुभएको छ तपाईँले भनिदिन्छ, भनिहाल्छ।
राम्रो गर्नुभएको छ भनिहाल्छन्।
तर घरको मान्छेले त मलाई पहिला पहिला डायलग डेलिभरी गर्न आउँथेन। हेर्नुहोस्, मैले धेरै न्यु कमर्स भाइ बहिनीहरूलाई भन्छु, किन हाम्रो हतियार भनेको जम्मा दुईवटा कुरा हो कलाकारको, एउटा भोइस, अर्को बडी ल्याङ्ग्वेज। तपाईँले दिएको क्यारेक्टरले कस्तो बडी ल्याङ्ग्वेज गर्नुपर्छ भन्ने हो,
हो हो हो, यो आवाजको ठुलो भूमिका छ भन्ने कुरा यहाँले भन्नुभयो। आवाज र एक्टिङ 50-50 भन्नुभयो, तर बडी ल्याङ्ग्वेज यहाँको है, तर एउटा क्याप्टेनमा त यहाँले बडी ल्याङ्ग्वेजले मात्रै पनि खाइदिनु भयो नि त है, त्यो चाहिँ रमाइलो किस्सा छ।
बडी ल्याङ्ग्वेज हाम्रो हतियारै त्यही दुइटा हो। त्यही त
रमाइलो त के भन्ने, अब एउटा इन्ट्रेस्टिङ,
होइन होइन, मलाई ठुलो च्यालेन्ज थियो त्यो सिनेमा पनि।
त्यही त आवाजै छैन,
आवाज छैन सिनेमाभरि मै छु होइन, देखिरहेको छु तर छैन।
त्यही त हो नि
तर त्यो सबै जस्तै 50-50 भर्छ नि, अनि मैले त्यो यताको 50 पनि यतैपट्टि हालिदिएँ कि, अनि I put 100 त्यसमा।
है।
तर त्यो सिनेमामा एउटा सिन भुवन दाइले काट्नुभयो है, अनि मलाई मात्रै होइन, त्यो मसँग जसले एक्टिङ गर्नुभएको थियो प्रशान्त ताम्राकार, उहाँ बिचरा त्यो तिम्रो छोरा फुटबल खेल्नको लागि मलाई देऊ भनेर माग्न आएको सिन थियो क्या एउटा। अनि उसको ऊ त फुटबल खेलाडी हो नि त, म पनि त पहिला त्यही फुटबलले गर्दा प्यारालाइज भएँ, त्यही कथा छ।
हो हो हो, त्यही कथा छ
अनि त्यतिखेरको त्यो मेरो एउटा एक्सप्रेसन थियो, त्यो भाइले मेरो खुट्टा यसो समातेर यसो 10 चोटि ढोक्यो कि, त्यो सर्ट दिएपछि दाइ अब गफ गरे होइन, यतिको एक्टिङ संसारमा कसैले गर्न सक्दैन भन्दै कि।
है।
त्यो त भिन्नै कुरा हो, सक्छन् थुप्रै छन् मभन्दा अहिले पनि नेपालमा थुप्रै छन्, तर उहाँलाई त्यो फिल भयो, मैले त्यो फिल गराइदिएँ, जबकि डायलग के पनि थिएन, सिर्फ उसलाई हेर्ने मात्रै थियो।
तर उहाँलाई त्यो फिल भयो नि त, त्यही भएर त्यो
त्यो सिन चाहिँ काट्यो कि सिनेमामा। अनि मलाई यस्तो चित्त दुख्यो, धत्तेरिका मान्छेले अभिनयको एउटा कलाकारको मेहनत अथवा उसको उसले गरेको चिजको भ्यालु नबुझिदिएपछि बाँदरको हातमा नरिवल भन्छ नि, त्यही हुन्छ कहिलेकाहीँ सिनेमा।
त्यस्तै भइदियो है। तर यहाँले आफ्नो ठाउँबाट यसरी निभाउनु भयो कि बिना डायलग पनि त्यो जीवन्त बन्यो। अब समय धेरै छैन,
त्यो त मैले पहिले प्रुभ गरेँ हो नि त मोहन आकाशमै, त्यसमा पनि डायलग छैन।
मौन आकाशमै है, त्यो सुरुवातमै थियो त्यो त झन् होइन। त्यो त्यही भएर थिएटरबाट आउने कलाकारहरूको फरक अभिनय हुने कारणै त्यो जीवन्त हुने कारणै त्यो हो त।
त्यही भएर त अहिलेको सिनेमा हेर्नु त अहिलेको सिनेमा हाम्रो नेपालको सबै थिएटर आर्टिस्टले खाइरहेछ नि त।
हो नि, हो नि, अन्तिममा त त्यही आयो नि, जसरी लोकगीत हिट भयो जस्तै भयो नि।
तर मलाई एउटा प्राउड के फिल हुन्छ भने नि, हुन त मल्ल दाई पनि थिएटरबाट आउनुभयो, कृष्ण मल्ल होइन, मै नै फर्स्ट त भन्न मिल्दैन मैले, तर म सेकेन्ड भए पनि एउटा नाटकबाट आएको मान्छेले पनि सिनेमामा यसरी प्रभाव पार्न सक्छ भन्ने कुरा आफ्टर अल के रहेछ भने नि, मान्छेले हेर्न चाहने त्यो क्यारेक्टर कसरी बाँच्या छ, त्यसलाई बिलिभ कसरी दर्शकलाई दिन सकिरहेछ त्यसले भन्ने कुरा नै मेन इम्पोर्टेन्ट रहेछ क्या।
हो हो, अहिले दर्शकहरूले
मैले त जतिखेर सुरु गरेको थिएँ, म कुनै पनि हालतमा कतैबाट पनि हिरो हुन लायकको म थिँदै थिइनँ।
है
मेरो हतियार भनेको सिर्फ एक्टिङ थियो। That's why म खालि एक्टिङलाई नै पुस गर्थेँ क्या, त्यो क्यारेक्टरमा कसरी मिहिनेत गर्ने।
अन्तिममा त्यही रहेछ नि त।
र त्यो कुरा मलाई नसरुद्दिन शाहले गुरु मन्त्र दिएर जानुभएको थियो।
ओके, भेट भएको थियो उहाँसँग।
यस, मैले भर्खर भर्खर नाटकहरू सुरु गरेको थिएँ, उहाँ एउटा सिनेमा सुटिङ गर्न आउनुभएको थियो। अनि सुनिल सर र उहाँहरू त सँगसँगै सँगसँगै पढ्या।
अनि मैले सुन सर मलाई नसरुद्दिन शाह भेटाइदिनु एकचोटि भनेर पुरा रिक्वेस्ट गरेपछि ल होइन म भेटाउँछु भनेर धुलीखेलमा बस्नु भएको थियो। अनि अरूहरूले के के कुरा गरे, के के कुरा गरे होइन, पत्रकारहरू पनि थुप्रै थिए। कुरेर बसिराखेँ बाहिर, मसँग त्यो फोटो पनि छ, अस्ति नै एकचोटि मैले पोस्ट पनि गरेको थिएँ। अनि मैले तिमीलाई यतिखेर देख्दाखेरि तिम्रो पछाडि जसरी म उभिएको छु, मेरो पछाडि पनि मान्छेहरू उभ्याइदिन सक्छु कि भन्ने आश जागेको थियो तिमीलाई देख्दा भनेर लेखेको थिएँ कि मैले, जुन कुरा पछि प्रुफ गरेँ भयो।
प्रमाणितै भयो।
र त्यो गर्नुको पछाडि नसरुद्दिन शाहको ठुलो हात छ। सबैजना गइसकेपछि मलाई 2 मिनट सर दिनु नभने कि सिगरेट खाइराख्नु भएको थियो, चलो भन् के भन्नु मलाई छ, तपाईँ यति डेप्थमा गएर यति यो क्यारेक्टरलाई रियल कसरी बनाउनु छ? उसले के भन्नु भने तब तँलाई स्क्रिप्ट दिन्छ नि प्रड्युसरले, डाइरेक्टरले, त्यसलाई कम्तीमा पनि मिनिमम 50 चोटि पढ र 50 चोटि पढ्दै जाँदाखेरि 50 तरिकाको दिमागमा तेरो त्यो क्यारेक्टर घुम्न थाल्छ।
50 चोटि।
अनि त्यो 50वटा मध्ये एउटा दुईवटा त राम्रो आउँछ होला तेरो दिमागमा, त्यसलाई पक्डी त्यस्तो क्यारेक्टर खोज्दै हिँड बाटोमा, कहीँ न कहीँ भेट्छस्, त्यसको कपी गर्दै त्योभन्दा महान एक्टिङ केही पनि हुँदैन।
ओहो, यो त नयाँ पुस्तालाई त एकदमै ठुलो सूत्र भयो त।
भिडदेखि भिडसम्मको एउटा सिन त्यही गरेँ
मान्छे भेट्नुभयो।
मैले हरेक किसिमको रोल गरेको थिएँ होइन, तर मैले जिन्दगीमा बाटोमा बसेर भिख मागेको छैन। मलाई त्यो सिनेमाको एन्डमा बाटोमा बसेर भिख माग्नु पर्थ्यो। करोडपति मान्छे, पहिला करोडपति मान्छे एकैचोटि सडकमा आउँछ र भिख मागेर बस्नुपर्छ। त्यो त मैले गर्नै सक्छु जस्तो लागेन। अनि मैले उमेश दाईलाई भने, उमेश दाई 3-4 दिन सुटिङ रोकौँ प्लिज। पालपाली विजय उदय पालपाली टेलिभिजन उहाँले खिच्नु भएको थियो।
हो हो,
अनि उहाँलाई पनि रिक्वेस्ट गरेँ, दाइ 3 दिन तपाईँहरू अरू खिच्नु जानुहोस्, मलाई 3 दिन टाइम दिनुहोस् भनेर म 3 दिन आकाश भैरव मन्दिरमा भिख माग्ने सँगै बसेर भिखै मागेँ, भिखै मागेँ।
भेकै माग्नुभयो है,
उहाँहरूलाई हेरेँ के के गर्नुहुन्छ उहाँहरूले, पैसा दिँदा कसरी खुसी हुँदो रहेछ, पैसा नदिँदाखेरि त्यो मैले त्यो एक ठाउँमा ठाडे हात लगाएर सरापेको छु कि पैसा नदिनेलाई, त्यो नै मास्टर पिस भएको छ त्यो सिनेमामा।
त्यस्तै आफू बन्नु। ओके,
त्यो एउटा भिख माग्नेको कपी गरिदिएँ मैले। उसले जे त्यहाँ गरेको थियो त्यही नै गरिदियो। त्यो खिच्ने मान्छे सबजना, प्रड्युसर डाइरेक्टर सबजनाले ताली पिटाएको थियो त्यतिखेर। त्यो चाहिँ नि त्यसरी हो रहेछ। अब मेहनत हो सबै कुरा।
मेहनत हो है,
अहिलेको जेनेरेसनमा त्यो कमी छ।
सिक्नुपर्ने कुराहरू यही नै हो।
यस,
हजुर, धेरै कुराहरू आए, जीवनका पानाहरू धेरै पल्टाइयो। एउटा कुरा चाहिँ छुट्यो कि सरोज खनाल स्टार, यति राम्रो अभिनय गर्ने मान्छे, अर्को पछिल्लो समयमा त फेरि एउटा यस्तो पनि भयो, 17 वर्ष विदेश बसेर पनि देश सम्झेर फेरि फर्केर आउनुभयो आफ्नो माटो सम्झेर भन्ने अर्को एउटा इम्प्रेसन होइन। अब पर्सनली पनि कसैले पनि सरोज खनालले यस्तो बदमासी गर्यो, यस्तो झुट बोल्यो, यस्तो गर्यो, चर्को बोल्यो भने पनि सुनिँदैन। तर तपाईँ पनि यहाँ पनि चाहिँ दुईपल्ट जेल पर्नु है, त्यो त इन्ट्रेस्टिङ हो नि मान्छेलाई
एउटा एक्टिङकै क्रममा एक्टिङ गरेको बेलामा, अर्को चाहिँ नि म पहिला अलिअलि जान अन्जानमा पनि होइन, त्यो त त्यतिखेर म पहिला एकदम दुब्लो थिएँ एकदमै, बच्चामा एकदम मोटो थिएँ।
क्रममा।
अनि बिचमा एकचोटि बिरामी भयो नराम्रोसँग, जुन कारणले मैले काठमाडौँको पढाइ छोडेर फेरि चितवन जानु पऱ्यो।
चितवन जानु पर्यो, हो,
अनि एसएलसी दिउन्जालसम्म पनि म 40 केजी पनि हार्डली थिइनँ।
त्यति दुब्लो है।
36 सालमा बहुदल कि निर्दल भनेर राजा वीरेन्द्रबाट घोषणा भयो। अनि दाईहरू उहाँहरू एकदम सक्रिय पोलिटिक्समा हुनुहुन्थ्यो मेरो दाई। उहाँहरूले चाहिँ त्यो अब हाइट चाहिँ नि थियो मेरो, अहिलेको जत्रो नै भइसकेको थिएँ, तर यस्तो दुब्लो। अनि उहाँलाई काँधमा बोकेर पोस्टर टाँस्न सजिलो हुन्छ भनेर मलाई लिएर जानुभयो।
दुब्लो भएपछि त हल्का हुने हो मान्छे होइन
हल्का भयो। जागृत प्रसाद भेटवाल जो एमालेबाट धेरैचोटि ऊ पनि हुनुभयो, मेरो दाईहरू उहाँहरू। अनि टाढी बजारमा हामी होइन बहुदलमा हाल्नुपर्छ भोट भनेर पोस्टर टाँसिरहेको थियौँ। खराब कुरो समातेर लगिहाल्यो पुलिसले आएर।
है।
अनि यस्तो खुट्टा, खाली खुट्टामा बेत, त्यो बेतको लौरो कि के भन्छ त्यो बाँसको हो कि बेतको, यस्तो हाने तनसाले तँलाई बहुदल चाहिएको भने मलाई केही चाहिएको छैन, मलाई यहाँबाट जान दिनुहोस्
कति बस्नुभयो जेल त्यो बेला?
भनेर 24 घन्टा
कसले छुटायो कि पुलिसले आफै छोड्यो?
होइन, मतलब म वास्तवमा नियमले मलाई त्यसरी थुन्न पाइन्थेन। अब त्यतिखेर नियम कानुन भन्ने त के पनि थिएन है।
कसलाई के मतलब?
अब पुलिसले जे गरे पनि हुन्थ्यो त्यतिखेर। एउटा जिल्लामा इन्सपेक्टरले पुरै थर्काइदिन्थ्यो।
हो।
अन्डरेजको मान्छेलाई त्यसरी थुन्न पाइँदैन, एक त कस्टडीमा राख्न पाइँदैन। अनि अब घरकै मान्छे आएर, मेरो मामाको राम्रो थियो त्यो पोलिटिक्समा, अनि मेरो भान्जा, अब जुन माइला भान्जालाई चाहिँ थुन्नु, उहाँलाई छोड्नु मिल्दैन भने नछोड्नुहोस्, यो चाहिँ नि तपाईँहरूलाई उल्टो मुद्दा लाग्छ नि, अन्डरेजको मान्छेलाई यसो ल्याएर थुन्नुहुन्छ, 16 वर्ष पनि पुगेको छैन यो भनेर छुटाउनु भयो। अनि दोस्रो चाहिँ नि बिना चिहानको मृत्यु टेलिभिजन।
अर्को नेपाल टेलिभिजनकै कथा हो।
खोइ अब त्यतिखेर बहुदल आइसकेको थियो, हामीलाई पनि लाग्यो कि अब बहुदल आइसक्यो, अलिकति जनताको कुरा भन्नुपर्छ भनेर हामीले अलिकति त्यो क्रान्ति सम्बन्धी टेलिफिल्म बनायौँ। अनि एउटा सिन थियो लाइफमा, त्यस्तो सिन बहुत दुःख गरेर खिचिन्छ क्या। पुस महिनाको जाडोमा यो विश्वज्योति हलभन्दा अलिकति यतापछि आएर एउटा गल्ली जस्तो भित्र दरबार थियो नि, सेतो दरबार, त्यहाँ त्यो अहिले छ कि छैन थाहा छैन, अहिले त मलै मल बन्न थालेको छ नेपालमा, घर बन्न छ, त्यसको टुक्रा होला, त्यहीँभित्र सुट गरेँ हामीहरूले।
हो हो, त्यहाँभित्र छ अझै पनि, त्यहाँभित्र अझै पनि छ एउटा दरबार।
पुस महिनाको जाडो -2-3 डिग्री, पहिला त काठमाडौँ एकदमै चिसो थियो नि त होइन, चैत वैशाखमा त सिरक यतिखेरसम्म हामी सिरक ओढेर सुत्थ्यौँ, हल्का एउटा ओढी नओढिकन।
हो, माइनस हुन्थ्यो हो त्यो बेलामा। हो हो।
अहिले एसी नराखिकन सकिँदैन। पुरै पानी पारेर नाङ्गो जिउ माथि बडीको पार्ट नाङ्गै, त्यो लास्ट सिन थियो कि। अनि सुते त्यो मारिसकेपछि उनीहरूले ल तिमीहरूलाई रिहा भयो भनेर निकालिदिन्छ, अनि पछाडिबाट सुट गरेर मार्ने। म दाई अब सबै अब सूर्यमाला हामी सबै रातभरि पानी पारेको छ चिसोमा।
सुनिल सर पनि हुनुहुन्थ्यो।
उहाँ चाहिँ डाइरेक्सन गरे भएर उहाँले एक्टिङ नाटकमा चाहिँ गर्नुभयो, त्यो पुलिसको रोल गर्नुभयो, फिल्ममा चाहिँ गर्नु भएन उहाँले।
ए ए ए ए हजुर हजुर।
त्यस्तो दुःख गरेर खिचेर ल्याएर बुझायौँ, बिहान सेन के भन्छ बेलुका टेलिकास्ट हुने भनेर। अनि टेलिकास्ट भयो, हामी त्यही बागबजारको घरमा बस्थ्यौँ। अब दुईजना मान्छे छिर्यो, अब त्यतिखेर कति फ्यानहरू भेट्न आउँथे, त्यही फ्यानमध्येको कोही दुईजना आयो, सरसलाको भनेको हो भन्दै आयो, कहाँ बस्नुहुन्छ भन्दै।
हो।
अनि हामी सुन्यौँ सुनिल पोखरेल भन्यो, दुईजना बाहिर निस्क्यौँ। तपाईँहरू हिँड्नुहोस् त भने यसो बाहिर निस्केपछि पो थाहा भयो त पुलिस रहेछ, पुलिसको गाडी झ्यापझुप गाडीमा हालिहाल्यो, कुदाएर ल्याएर यो भृकुटी मण्डपको महेन्द्र पुलिस क्लबमा थुनिहाल्यो। बेला कस्तो पनि तिहारको हेर्नुहोस्, काग तिहारको बेला, अफिस भोलिपल्टदेखि बन्द,
तिहार, त्यो भएर 3 दिन त्यो भएर जेलै बस्यो तिहार।
जेल बस्यो। अनि पछि चाहिँ नि के उपाध्याय हुनुहुन्थ्यो त्यतिखेर रक्षा मन्त्री, उहाँको छोरी चाहिँ नि हाम्रो एकदम फ्यान हुनुहुँदो रहेछ। अनि प्लस निरसाजी ठुलो स्ट्यान्ड लिनुभयो, यदि कारबाही गर्ने भने नेपाल टेलिभिजनलाई गर्नुहोस् अथवा मलाई गर्नुहोस्, एज ए जिएम म हो, मैले प्रसारण मैले गरे हो, मैले सेन्सर गरेर यो यतिको कुरा देखाउनुहुन्छ भनेर देखाएको हो, उहाँहरू त अभिनय मात्रै गरे हो, उहाँ त क्यारेक्टर बाँचेको हो, किन थुन्नुहुन्छ उहाँहरूलाई, ल मलाई थुन्नुहोस् भनेपछि अनि उहाँले पहिला हामीलाई निकाल्नुभयो।
प्रसारण त हामीले गरेको हो,
अनि त्यतिखेर निरसालाई थुन्नेको हिम्मत कसको।
कसले थुन्ने? यी रमाइला किस्साहरू धेरै आरोह अवरोहसँगै जीवन यहाँसम्म आइपुगेको छ। अहिले पनि यो 6 दशकको यो उमेरमा पनि यत्तिकै सक्रिय हुनुहुन्छ। अब जीवनमा यो चाहिँ गर्छु, यो गरेर मात्रै म आफ्नो जीवन अन्त्य गर्छु भन्ने कुनै चाहिँ त्यस्तो सपनाहरू, त्यस्तो खास योजना छ?
एउटा दुईवटा क्यारेक्टरहरू गर्न एकदम रहर छ,
जस्तै?
जस्तै गड फादर भन्ने फिल्ममा अल प्याचिनोले गरेको रोल जस्तो रोल, ब्ल्याकमा अमिताभ बच्चनले गरे जस्तो रोल, किनभने उमेर पनि त्यही भइसक्यो मेरो। अब मैले 18 वर्षको भएर रुखमा हिरोइन लिएर नाच्नु त सुहाउँदैन। प्लस एउटा दुईवटा कथाहरू छन् जुन कुरा एकदम ओझेलमा परिरहेछन्, तिनीहरूलाई पर्दामा उतार्छु होला, त्यो दुईवटा रहर छ। किनभने एज ए एक्टर म त कलाकार हो नि त, डाइरेक्टर त होइन अथवा प्रड्युसर पनि होइन। म जतिन्जेलसम्म एक्टिङ गर्न सक्छु अन्त गर्दा गर्दै पनि एउटा त निर्देशन गरेँ, बगान बनाएँ।
हो, बगान।
अब तैपनि त्यो पनि एकदम भन्न आवश्यक कथा थियो कि,
हो।
आवश्यक कथा थियो हाम्रो दिदीबहिनीहरूलाई।
आगामी जीवन पनि यस्तै सुन्दर बित्छ, पक्कै पनि बित्छ।
हजुर,
सकारात्मक सोच राख्ने मान्छे अनि एकदमै पोजिटिभ थिङ्किङ राख्दै राख्दै पनि कहिले पनि निराश नहुने मेरो बानीले गर्दा नै म अहिलेसम्म पनि एक्टिभ छु भन्नुभएको थियो कतै इन्टरभ्यूमा, होइन? यो सोचले अझै पनि रिङ्कल पनि छैन।
हेर्नु अहिलेसम्म अनुहारमा कोही रिङ्कल छैन। जो मान्छे बढी सोच्छ जब ओहो मैले यो भएन, यो पाइनँ, ला बर्बाद भयो भन्न थाल्छ नि, त्यो सबै रोग आउने, अनुहारमा त्यो पन आउने कारण त्यही हो।
त्यही त है।
होइन भने आउँदैन। हेर्नुहोस्, सधैँ पोजिटिभ सोच्नुहोस्, यो रोगहरू पनि बिस्तारै भाग्दै जान्छन्, सोच पनि राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ।
एकदम धेरै धेरै धन्यवाद उपस्थितिको लागि र सेयरिङको लागि।
Thank you दिगुपजी, खुसी लाग्यो। अब स्टिल नेपाल टेलिभिजनले हामीलाई सम्झिन्छ।
सम्झिन्छौँ नि हामी।
अघि एउटा प्रसङ्ग चाहिँ नि अलिकति छुट्यो, त्यो मेरो दुईवटा सिनेमा चाहिँ ढुसी पारेर राखेको मलाई साह्रै चित्त दुखाइ छ है नेपाल टेलिभिजनसँग। प्लिज यो कुरा चाहिँ नकाटेर यो इन्टरभ्यूको बिचमा कतै घुसाइदिनु होला।
हस्,
यस्ता चिजहरू जिन्दगीमा बन्दैन अब, न त मौन आकाश बन्छ न भिडदेखि भिडसम्म बन्छ।
हो
यस्ता चिजहरूलाई अलिकति आर्काइभ गर्नु पऱ्यो, किनभने हाम्रो इतिहास त सँगसँगै सुरु भयो नि। नेपाल टेलिभिजन, सरोज खनाल, निरशाह, धेरै कलाकारहरूको जन्मदाता स्थान हो कि यो।
हो हो। होइन, त्यसमा मैले पनि अघि भन्न खोज्दै थिएँ, यहाँले प्रसङ्ग उठाएपछि हामी विभिन्न परिस्थितिहरूमा गुज्रिरहेका हुन्छौँ, प्रविधिले हामीलाई कहिलेकाहीँ धोका दिइरहेको हुन्छ, अहिले ऱ्यापिडली प्रविधि परिवर्तन भएर पनि गाह्रो भइरहेको हुन्छ, तर हाम्रो मनमा ती कुरालाई संरक्षण गर्नुपर्छ भन्ने सधैँभरि छ। हामीले केही गरेका पनि छौँ कोसिस। अविरल बक्स इन्द्रावतीहरू हामीले डिजिटाइज गरेर प्रसारण पनि गरेका छौँ। जस्तै कलाकारिताबाट the second पेजमा कसलाई हामीले छान्ने, कोसँग कुराकानी गर्ने भन्दा यहाँलाई सम्झ्यौँ हामीले, त्यो पनि यो पनि एउटा सम्मान हो, सम्मान स्वरूप हामी कुरा गरिरहेका छौँ, सम्झिरहेको छ नेपाल टेलिभिजनले।
मेरो पहिलाको काम तैँले के गरेका थिइस् त भनेर मैले खोजेँ भने के पनि पाउँदैन के, रे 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 रेमा भन्नुपर्छ।
हो, त्यो गर्दैछ, त्यो
मैले यस्तो गरेका थिएँ, ए फल्ना गरेका थिइस् भन्नेमा मात्रै छ। यो छ नि त दस्तावेज यहाँ छ, यी अगाडि हेर्न ल गर त, मौन आकाशको जस्तो एक्टिङ कसैले अथवा भिड्दै भिड्छु त्यो एक्टिङ न मैले गर्न सक्छु र न त्यस्तै त्यही चिज फेरि बन्छ के, बन्दैन।
हो, त्यो फेरि आउँदै आउँदैन, त्यो आउँदा पनि आउँदैन, त्यो भन्दा पनि भन्दैन।
र त्यस्ता चिजहरू चाहिँ एटलिस्ट भोलिको पुस्ताको लागि भए पनि रेकर्ड राख्नुपर्छ।
हजुर, हामी गर्छौँ, हामी गर्दैछौँ, एकदम कोसिस गरिरहेछौँ।
Thank you.
दर्शक महानुभावहरू, धेरै कुराहरू भए, अब अन्तिममा निष्कर्ष निकाल्नै परेन, भूमिका बाँध्नै परेन। अभिनेता, निर्देशक, समग्रमा कलाकार सर्जक सरोज खनालसँगको यो कुराकानी टुङ्गिएको छैन, कुराकानी भर्खर सुरुवात भएको छ। कुनै न कुनै रूपमा, कुनै न कुनै शैलीमा यो कुराकानी निरन्तर हुनेछ, कलाको माध्यमबाट होस् या यस्तै अन्तर्वार्ताको माध्यमबाट होस्। उहाँले भने जस्तै उहाँहरूका वा जस्तै अन्य सर्जकहरूका सिर्जनालाई फेरि पनि माया गर्ने, जोगाउने काम नेपाल टेलिभिजनले पक्कै पनि गर्छ। यो दायित्व पनि हो नेपाल टेलिभिजनको, सबैको अभिभावक टेलिभिजन भएको नाताले पनि। आजलाई छुट्टिन्छौँ, यो श्रृङ्खला जारी छ, फेरि पनि आउँछौँ हामी। यतिन्जेल हामीलाई साथ दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। हस्त, नमस्कार।